केपी शर्मा ओलीको अगाडि त बालेन्द्र शाह जिरो हो, तैपनि उहाँले जुन केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्नुभयो भने उहाँ मेरो अगाडि र यो देशको अगाडि हिरो बन्नुभएको छ। उहाँ हारे भने पनि म जित भन्छु, अब जिते भने पनि म जित भन्छु, किनभने केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्ने व्यक्ति सायद उसो सानो मुटुको मान्छे हुँदैन होला जस्तो लाग्छ मलाई।
रवि र बालेन हरेक घर घरबाट निस्किनु पर्यो क्या। तपाईँ आफैलाई रवि बनाउनुहोस्, आफैलाई बालेन बनाउनुहोस्, जनताको बिचमा जानु है। म रवि हो, यहाँको रवि म हो, यहाँको म बालेन हो। एकचोटि हाम्रो नयाँ पार्टी रास्वपालाई मत दिएर 5 वर्ष कार्यकालको लागि बहुमत दिनुहोस्। हामी काम गरेन भने 5 वर्षपछि हामीलाई लखेट्नुहोस्।
कुलमान घिसिङलाई चाहिँ कस्तो हेर्नुहुन्छ?
अब कुलमानजी पनि अब लागि परिरहनु भएको छ होइन, अभियानमै हुनुहुन्छ, उहाँ पनि निर्वाचनमै हुनुहुन्छ। अब उहाँहरूले पनि चलाउनु भएको छ होइन। अब उहाँहरूले पनि ल्याउनु होला, केही सिटहरू त ल्याउनुहुन्छ, नल्याउनु भन्ने कुरा होइन, तर अझ मिलेर जाँदाखेरिको अवस्था एकदमै मजबुत हुन जान्थ्यो। अब उहाँ छुटेर जानु हुँदै गर्दाखेरि त घाटा उहाँलाई पनि हुन सक्ला। अब नयाँ शक्ति एकजुट भएर नजाँदाखेरि नयाँ शक्ति एउटा एक किसिमको एकतामा पनि अलिकति केही समस्या, केही अब कमी कमजोरी त होला। त्यस
सर्लाही जिल्लाको पावन भूमिमा यो देशको हुनेवाला प्राइम मिनिस्टर बालेन्द्र शाहज्यूको आगमनले यो क्षेत्रको मात्र होइन, यो सम्पूर्ण जिल्लावासीको लागि एकदमै सौभाग्यको कुरा छ कि उहाँ जतिको व्यक्तित्व हाम्रो सर्लाही जिल्लामा आएर जनतासँग भेट्नुभयो, यहाँको अवस्थाको बारेमा, यहाँको भूगोलको बारेमा, यहाँको संस्कृतिको बारेमा, यहाँको पहिचानको बारेमा, यहाँको विकासको बारेमा, सुशासनको बारेमा बुझेर अनि आफ्ना नेता कार्यकर्तालाई भेटेर उहाँ जानुभयो। यसको लागि हामी एकदमै खुसी छौँ र मलाई लाग्छ सर्लाहीवासी र क्षेत्र नम्बर 3 का सम्पूर्ण जो घन्टी र नेपाल र नेपाल के अरे नेपाली भएर एउटा मातृभूमिलाई जुन माया गर्नुहुन्छ उहाँहरू एकदमै एक्साइटेड छ र फागुन 21 गते पर्खेर बसिरहनु भएको छ।
जब म काठमाडौँ गएँ आजभन्दा 2 महिना पहिला, त्यहाँ गएर मलाई लाग्यो धेरै विकास भएको छ, धेरैभन्दा धेरै। जब उहाँको मेयर भएर यति गर्न सक्नुहुन्छ, जब उहाँ प्रधानमन्त्री भयो भने नेपाल कस्तो होला, स्वर्गै होला मेरो विचारले त।
स्वागत छ सम्पूर्ण मिडियामा सञ्जय सर।
नमस्ते, धन्यवाद।
ओके, भर्खरै मात्र बालेन शाह आउनुभयो होइन, सर आउनुभयो, सर जानुभयो, कस्तो अनुभूति भयो त, कस्तो प्रतिक्रिया पाउनुभयो जनताको तर्फबाट?
जनता एकदमै एक्साइटेड छन्।
हजुर।
सबभन्दा पहिला त सर्लाही जिल्लाको पावन भूमिमा यो देशको हुनेवाला प्राइम मिनिस्टर बालेन्द्र शाहज्यूको आगमनले यो क्षेत्रको मात्र होइन, यो सम्पूर्ण जिल्लावासीको लागि एकदमै सौभाग्यको कुरा छ कि उहाँ जतिको व्यक्तित्व हाम्रो सर्लाही जिल्लामा आएर जनतासँग भेट्नुभयो, यहाँको अवस्थाको बारेमा, यहाँको भूगोलको बारेमा, यहाँको संस्कृतिको बारेमा, यहाँको पहिचानको बारेमा, यहाँको विकासको बारेमा, सुशासनको बारेमा बुझेर अनि आफ्ना नेता कार्यकर्तालाई भेटेर उहाँ जानुभयो। यसको लागि हामी एकदमै खुसी छौँ र मलाई लाग्छ सर्लाहीवासी र क्षेत्र नम्बर 3 का सम्पूर्ण जो घन्टी र नेपाल र नेपाल के अरे नेपाली भएर एउटा मातृभूमिलाई जुन माया गर्नुहुन्छ उहाँहरू एकदमै एक्साइटेड छ र फागुन 21 गते पर्खेर बसिरहनु भएको छ जस्तो अनुभूति भएको छ।
अब सर्वसाधारणको क्रेज त त्यतिकै छ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू पनि हामी त्यतिकै देखिन्छ। अब त्योभन्दा बढी चाहिँ आज हामीले यहाँको सर्लाही क्षेत्र नम्बर 3 का जनताहरूको सहभागिता हामीले देखेका छौँ होइन।
हजुर हजुर।
उहाँको भिड थामी नसक्नु अवस्था आएको छ। अनि त्यसमा फेरि अब बालेन सरकारले कोण सभा गर्ने त्यस्तो प्लानहरू त तपाईँहरूले बनाउनु भएको थिएन,
आज यो कोण सबै होइन, यो जनसम्पर्क तथा घन्टी अभिवादन हो कि यो उहाँ यो अहिले रोड सोमा हिँड्नु भएको छ।
किन भन्दाखेरि अहिले सोसल मिडियामा यहाँका जनताहरूले बालेन शाहले अलि भेट्न पाएन, फोटो खिच्न पाएन, हात मिलाउन पाएन भन्ने गुनासोहरू गरिराख्नु भएको छ कि यहाँका जनताहरूले।
सबभन्दा पहिला यो आम सभा होइन है, उहाँ एकदम बेस्ट टाइमको बावजुद पनि यहाँको भूगोलको बारेमा, यहाँको पहिचानको बारेमा, यहाँको संस्कृतिको बारेमा बुझ्नको लागि, यहाँको विकास सम्बन्धी सबै कुरा हेर्नको लागि उहाँ आउनु भएको हो। यो तपाईँको रोड सो भन्दा हुन्छ होइन। अब यो भेटघाटमा तपाईँले ओर्लेर प्रत्येक मान्छेसँग तपाईँको फोटो खिच्न थाल्यो भने उहाँको यो अभियान सफल हुँदैन। उहाँले 77वटै जिल्लामा तपाईँको अभियानलाई सक्सेस गर्नु छ र टाइम पनि कम छ। त्यसले गर्दाखेरि यहाँको जनता दुःखी छैन, विरोधी पार्टीहरू दुःखी होलान् होइन, उहाँहरूसँग अब केही एजेन्डै छैन, किनभने अब आउने सरकारको नेतृत्व गर्दै हुनुहुन्छ बालेन्द्र शाह, राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता, जो काठमाडौँ महानगरपालिकाको मेयर भएर सम्पूर्ण 3 करोड नेपालीको मन एकदम खुसी पारेर आफ्नो कामले खुसी बनाएर उहाँको यो उम्मेदवारी हो र राष्ट्रिय स्वतन्त्र पार्टीको मा welcome गरेर उहाँले एउटा प्राइम मिनिस्टरको रूपमा अगाडि पहिला नै नेपालको इतिहासमा पहिलोचोटि आफ्नो प्राइम मिनिस्टरको उम्मेदवारलाई अगाडि सारेर अनि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्दै गर्दा विरोधी पार्टीहरूसँग कुनै एजेन्डा नभएपछि अब गर्ने के भन्दाखेरि जसको बढी फ्यान फलोवर्स हुन्छ, जसको बढी गुडविल हुन्छ, उनीहरूले के गर्छ भन्दाखेरि उसको अब जसरी फोटो खिचेन, रोकेन, हात मिलाएन, पानी खाएन, खाना खाएन, यस्तै यस्तै कुराहरू गरेर बस्ने हो सर। त्यही भएर यो कुरामा हामी खासै बुझ्ने नेपाली नागरिकले अहिले हामी एकदम भनौँ न अलि बुझ्ने छौँ, अहिले धेरै पहिलाभन्दा धेरै चेन्ज भइसकेको छ, सबै पढि लेखिसकेको छ होइन, एउटा छुट्टै किसिमको माहौल क्रिएट भएको छ होइन। त्यही भएर यो कुरालाई खासै ठुलो चाहिँ मान्नु पर्दैन जस्तो लाग्छ मलाई।
ओके, हामीले विभिन्न यहाँको सर्लाहीका मुख्य बजारहरू होइन, हरिवन, अब बर्थ बजारहरूमा, अब यो नयाँ रोडहरूमा हामीले जनताहरूको प्रतिक्रिया बुझ्दाखेरि पनि अब बालेन शाहको क्रेज, विशेष गरेर घन्टीमय होइन, राजसभाको क्रेज देखिएको छ र अब मधेस प्रदेशकै सन्दर्भमा सबै ठाउँमा बालेनमय भएको छ, घन्टीमय भएको छ।
हजुर
र त्यसै सन्दर्भमा सर्लाही क्षेत्र नम्बर 3 जुन तपाईँकै क्षेत्रमा जो नरेन्द्र शाह चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ उहाँको क्षेत्रमा आइसकेपछि चाहिँ अब त जनताको प्रतिक्रिया अझ झन् पोजिटिभ पाउनुभयो होला नि तपाईँहरूले।
हो, एकदम एकदम एकदमै एक्साइटेड छौँ हामी। जनताहरू सबैले फागुन 21 गते पर्खेर बसिरहनु भएको छ कि एकदमै एक्साइटेड छु र जनताहरू एकदम सक्रिय भएर लागि परेका छन्। अब सबै मान्छे खोलेर पनि आउन सक्दैन, विभिन्न बाध्यताहरू हुन्छ होइन। त्यसले गर्दाखेरि हामी चुनाव राम्रै मतान्तरले चुनाव जित्छौँ र बालेनजीको आगमनले अझै हामी भारी भ्याकमका साथ चुनाव जित्छौँ। र तपाईँलाई जानकारीको लागि सेयर गरिदिउँ, सर्लाही क्षेत्र नम्बर 3 मा बालेन्द्र शाह र रवि लामिछाने एउटै चुनावी सभाको लागि पनि आउने प्रतिबद्धता गरेर जानुभएको छ। त्यो डेट एन्ड टाइम हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। सम्भवतः
भनेपछि निर्वाचन आयोगले तोकिएको फागुन 4 गते पछाडिको चुनावी सभाहरूमा फेरि पनि उहाँहरू आउनुहुन्छ यसमा,
हजुर हजुर एक्ज्याक्टली देशकै ठुलो आमसभा मध्येको एउटा आमसभा हुन्छ।
यहाँ सर्लाही क्षेत्र नम्बर 3 मा।
हजुर 3 मा
कस्तो तयारी गरिराख्नु भएको छ तपाईँको यो सर्लाही क्षेत्र नम्बर 3 को तर्फबाट चाहिँ?
एकदमै खतरा त्यो कार्यक्रम। अब हामीले यहाँको भूगोल, यहाँको संस्कृति, यहाँको पहिचान सबै कुरा दर्शिने गरी, देखिने गरी त्यो आमसभा हामी सबै कुरा त्यही खालको बनावट, त्यही खालको ड्रेसअप गरेर हामी एकदम एक्साइटेड छौँ र तयारी अवस्थामा हामी तयारी हुँदैछौँ।
ओके, मधेसका जनताहरूले विगतका चुनावहरूमा आजसम्म चाहिँ एक पार्टीको लहर चल्ने र भोलिपट्टि रातारातै माहौलहरू चेन्ज हुने भन्ने एउटा हामीले पहिलादेखि देखिआएको, भोग्दै आएको चुनावी नतिजाले त्यस्तो देखाउँछ नि होइन।
हजुर
भोलि अहिले राजसभाको पनि घन्टीमय, बालेनमय, नरेन्द्र शाहमय भइराखेको यो सर्लाही क्षेत्र नम्बर 3 होइन, अब घन्टी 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 भनिराखेको छ नि।
हजुर
भोलि त्यसको चुनावको दिनसम्म जनतालाई रोक्ने तपाईँहरूको त्यो एजेन्डा चाहिँ तय गर्नुभएको छ?
हाम्रो एजेन्डा तपाईँको फागुन 4 गतेपछि आउँदैछ।
त्यसको एजेन्डा भन्दा पनि यसको रणनीतिहरू भनौँ न, स्ट्राटेजीको हिसाबले।
हो, हामी एकदमै सबै स्ट्राटेजीहरू बनाइसकेको छौँ। तपाईँ एउटा कुरा के भन्नु भन्दाखेरि मान्छे काङ्ग्रेसको झन्डा बोकेको छ, मान्छे एमालेको झन्डा बोकेको छ, मान्छे तपाईँको माओवादी ताराको झन्डा बोकेको छ, तर भोट दिने बेलामा हेर्नु होला तपाईँ, त्यो भोट घन्टीमै जाने, हातै घन्टीमा जान्छ कि स्योर हो।
स्योर हो?
किनभने हामी त्यो 74-75 जना भाइ बहिनीहरू जेन्जीहरूको त्यो अहिले पनि बिर्सिएको छैन, त्यो ब्लडको, त्यो हातमै त्यो ब्लड लागेको, त्यो कसरी यहाँको दमन शैलीमा जुन तपाईँको एउटा घटना घटाइएको थियो नेपालमा, त्यो 3 करोड नेपाली र हाम्रो अझै यो क्षेत्र नम्बर 3 को जनताले त्यो कुरा बिर्सिएको छैन। त्यो सबै कुराको जवाब तपाईँको 21 गतेको त्यो ब्यालेटमा आउनेछ र जनताहरू सबै पोजिटिभ छन्। अब सबैको आफ्नो आफ्नो बाध्यता हुन्छ, खोलेर आउन सकिन्न, तर हामी एकदम खुसी छौँ। उहाँहरूको माया प्रेम सद्भाव पाउँदाखेरि देश विदेशबाट फोन आउँछ। यो चुनावी अभियानमा हिँड्दै गर्दाखेरि मैले के गर्नु पर्यो, कसरी मेरो फ्यामिलीलाई मतलब अनेक तरिकाले सपोर्टहरू जुटिरहेको छ। सो यो कुरामा हामीले एकदम राम्रै मतान्तरले चुनाव जित्छौँ जस्तो लागेको छ। र नेपाली जनता पहिलाभन्दा एकदमै तपाईँको बुझ्ने भइसकेको छन्, विवेकी भइसकेको छन्, सबैको घरमा पढे लेखेका एजुकेटेड बच्चाहरू छन् होइन। देश बाहिर र देशभित्र पनि तपाईँको काम सिलसिलामा र पढाइको सिलसिलामा बाहिर बस्नुहुने सबैले आफ्नो आफ्नो प्यारेन्ट्सलाई एकदमै मोटिभेट गरेको छन् कि यसपालिको देशमा भोट भनेको यो परिवर्तनको लागि हो। नेपालमा कायापलट हुँदैछ, तपाईँको पुराना शक्तिहरूलाई एउटा परिवर्तनको लागि पुराना शक्तिहरूलाई थाती राखेर नयाँलाई अगाडि ल्याउँ भनेर यो तपाईँको अभियान हो, यो चुनाव होइन, यो अभियान हो। हामीलाई यदि टोटली रूपमा करप्सनलाई खतम गर्नु छ भने 100मा 100% मत घन्टीमा दिनै पर्छ। र मलाई लाग्छ नेपाली जनता र क्षेत्र नम्बर 3 को आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, व्यापारी साथीहरू, समाजसेवीहरू सबैजना 21 गते पर्खेर बसिरहनु भएको छ।
अघि बालेन्द्र शाहज्यू जो अघि उहाँ एउटा सर्र भ्रमणमा आउँदै गर्दाखेरि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पर्क कार्यालय अगाडिबाट अगाडि बढ्दै गर्दा उम्मेदवारहरूसँग अलिकति भेटघाट भयो होइन, तपाईँको चाहिँ प्रत्यक्ष हात मिलाउने भेटघाट भएको भएन?
हजुर हजुर
हामीले हेर्दाखेरि तपाईँ पनि अगाडि बढ्दै गरेको दृश्य हामीले पनि छायाङ्कन गर्दै गर्ने बेलामा त्यस्तो देखिएको थियो।
हजुर यस्तो छ, म चाहिँ यो आजको कार्यक्रमको लागि हिजो नै उहाँ तपाईँको बर्दिवासमा बस्नुभएको थियो। हिजो राति नै हामी भेटेर आइसकेँ, यसरी यसरी रुट हुँदैछ भनेर होइन। मेरो चाहिँ हिजो नै भेट भयो। आज चाहिँ यो अभियानमा हामी त्यो हिँड्दै गर्दाखेरि गाडी सँगै थियो हाम्रो होइन। अनि तपाईँको त्यो बल्कि त्यो रतुवा बजारमा एकदम क्राउड हुँदाखेरि र हरियलमा क्राउड हुँदाखेरि त्यो भिडलाई म व्यवस्थापन गर्नको लागि म आफू चाहिँ एकदम लागि परेको थिएँ। त्यो यहाँहरूले क्यामेरा मार्फत हेर्नुभयो होला।
ओके, तपाईँहरूले कहाँसम्म छोड्नुभयो बालेन शाहलाई?
बालेन शाहलाई हामीले तपाईँको चन्द्रनिगापुरमा गएर छोडेको हौँ। त्यसपछि उहाँले हामीलाई
अब के हुन्छ भोलिदेखिको तपाईँको अब घर दैलो कार्यक्रमलाई नै कन्टिन्यू हुन्छ या अथवा के अब कार्यकर्ता तथा नेता तथा कार्यकर्ता भेट कार्यक्रम मात्रै हुन्छ, के हुन्छ अब?
अब हामी अभियानमा लागिरहेको छौँ। सरकारले निर्वाचन आयोगले तोकेको मापदण्ड विपरीत हामी जान सक्दैन, किनभने हामी नियममा बस्नुपर्छ र अरूलाई पनि नियममा बस्न अनुरोध गर्नुपर्छ। हाम्रो पार्टी के अरे राष्ट्रपाको मेन उनै हो, सुशासनभित्र हामी बस्नु पर्यो। निर्वाचन आयोगको मापदण्डभित्र रहेर हामी काम गर्दै आएको छौँ र गर्दै जानेछौँ र 4 गतेपछि हाम्रो एकदम यसलाई तीव्र रूपमा हामी अगाडि लिएर जानेछौँ र कोण सभा हुँदै अगाडि बढ्नेछौँ।
अघि तपाईँले जस्तो यहाँ बृहद रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ होइन, र अहिले बालेनमय भएको बालेनजी र रवि लामिछाने ल्याएर तपाईँले बृहत आमसभा गर्ने भन्नुभएको छ नि होइन, त्यो के त्यो बर्था बजारमै हुन्छ अथवा यहाँ कहाँ कुन कुन सहरमा हुन्छ त्यो चाहिँ?
हजुर हजुर हजुर। अब त्यो मास भनेको थिग्न नसक्ने हुन्छ। हामी त्यसको लागि एउटा खोजिरहेको छु राम्रो ठाउँ, अलिकति जग्गा हेर्दैछु, फिल्डहरू छ सर्लाही जिल्लामा टन्नै छन् र सम्भवतः मलाई लाग्छ क्षेत्र नम्बर 3 कै हिरापुरको जुन ग्राउन्ड छ त्यो क्षेत्रको सबैभन्दा ठुलो तपाईँको ग्राउन्ड हो होइन।
जग्गा।
अहिलेसम्मको हाम्रो प्लानिङमा त्यसलाई चाहिँ हामीले प्रायोरिटीको नम्बर 1 मा राखेको छौँ। अब हेर्दै जाऊँ यो कहाँसम्म सक्सेस होला भनेर।
ओके, तपाईँको यो जो अब राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता अथवा जनताहरू प्रत्यक्ष आज बालेनसँग इन्टरेक्सन गर्न पाएन भनेर गुनासो गर्ने जनताहरूको लागि अथवा कार्यकर्ताहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्नुहुने र देशलाई माया गर्नुहुने कोही पनि दुखी छैनन्। कोही पनि उहाँहरूको चाहना यति मात्र थियो कि भावी प्राइम मिनिस्टर बालेन्द्र शाह यो मधेसको भूमिमा, सर्लाहीको भूमिमा पाइला टेकोस्। उहाँहरू त्यसैमा खुसी हुने मैले महसुस गरेको कुरा र सुन्दै आएको कुरा र म त अझै चुनावी अभियानमा लागिरहेको छु नि त, त्यही भएर यो सबै कुराहरू मलाई प्राप्त छन्, थाहा भएको कुरा हो। तर जुन विपक्षी दलका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई पनि म एकदम सम्मान गर्छु। उहाँहरूले पनि देशको लागि धेरै कुरा गरिदिनु भएको छ। तर अब समय भनेको हाम्रो आइसकेको छ, हामीलाई जिम्मेवारी दिनुहोस् भन्न म चाहन्छु र अनुरोध गर्न चाहन्छु। हामीले कसैप्रति नकारात्मक टिका टिप्पणी गर्नुहुन्न, त्यो हाम्रो संस्कारै होइन। हामीले सबैलाई सम्मान गर्नुपर्छ। उहाँहरूले पनि देशलाई धेरै अप्ठ्यारोको बेलामा सहयोग गर्दै आउनुभएको छ। अब यो अप्ठ्यारो उहाँहरूबाट निकास हुनेवाला छैन। हामी अगाडि बढिसकेको छौँ। तपाईँहरू सल्लाह सुझाव र एउटा प्यारेन्ट्सको रोलमा बस्नुहोस् भन्न चाहन्छु। र विरोधी दलका अब कार्यकर्ताले त विरोध गरिहाल्छ नि, हाम्रो माया गर्ने नेपाली जनताहरू कोही पनि हामीसँग दुखी छैनन् र बालेन्द्र शाहसँग दुखी छैनन्। ढुक्क हुनुहोस्।
ओके, अन्तिममा अब तपाईँको प्रतिपक्षी दलहरू छ नि होइन, हिजो त नेकपा एमाले यहाँ खाइपाई आएको ठाउँ हो, उनीहरूसँग चाहिँ कडा प्रतिस्पर्धा हुने आकलन चाहिँ गर्नुभएको छ कि छैन तपाईँले?
हजुर हजुर, त्यो त हुन्छ नै। त्यो त तपाईँको अब भनौँ न शेर बुढो भए पनि अलिकता मजबुतै मर्ने बेलामा पनि तपाईँको एकदम फुल इफोर्ट लाउँछ नि, उहाँले पुरै लगाइरहनु भएको छ। उहाँहरूले लास्ट प्र्याक्टिस भनेको तपाईँको त्यो मासुको ब्यान्डल बनाएर, चामलको प्याकेट बनाएर, पिठोभित्र पैसा राखेर होइन, कार्यकर्ता भेला गरेर गाउँ गाउँमा एकजना एजेन्ट खडा गरेर डिस्ट्रिब्युट गर्छ। म उहाँहरूलाई यो क्यामेरा मार्फत के भन्न चाहन्छु भने तपाईँहरूको पैसा खेर जान्छ, सके खर्च नगर्नुहोस्। गर्नुहुन्छ भने तपाईँहरूले कमाएको अकुत सम्पत्ति यस्तो बेलामा गरिबलाई दान गरिदिँदा हुन्छ, तर भोट चाहिँ 3 करोड नेपाली, समग्र मधेसवासी र समग्र सर्लाहीवासी र समग्र क्षेत्र नम्बर 3 वासीहरू यसपालि घन्टीमय छन्। झन्डा अरू पार्टीको बोक्छन् तर भोट घन्टीलाई दिन्छन्, किनभने घन्टीप्रतिको मोह माया ममता यहाँहरू सम्पूर्णलाई थाहा भइसकेको छ र यसपालि नेपाली जनताले परिवर्तन खोजेको छ। त्यो 21 गतेको ब्यालेटमा घन्टीमा भोट दिएर सर्लाही जिल्ला शिक्षित हो, क्षेत्र नम्बर 3 शिक्षित हो भनेर यहाँका जनताहरू आफूलाई एउटा तपाईँको शिक्षामा पनि एकदम के अरे उच्च मापदण्डमा आफूलाई मूल्याङ्कनको उसमा राख्नुहुन्छ भनेर म भन्न चाहन्छु। मूल्याङ्कन हामीले त्यही अनुसारको छ।
हस् सञ्जयजी, तपाईँको अमूल्य समय र संवादको लागि धन्यवाद।
हस्, thank you sir.
स्वागत छ सम्पूर्ण मिडियामा सर।
सर्वप्रथम सबैमा नमस्कार।
ओके, आज बालेन शाह आउनुभयो यसमा होइन, क्षेत्र नम्बर 3 मा सर्लाहीमा कस्तो प्रतिक्रिया पाउनुभयो तपाईँले चाहिँ?
बालेन शाह आउनुभयो, धेरै खुसी लाग्यो। देश र जनता परिवर्तन खोजेको हो, हामी सबै परिवर्तनतिर नै लागेको हो। धेरै खुसी लाग्यो कि बालेन शाह आएर हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ पनि हुनुहुन्छ, उहाँ बर्थवा आउनुभयो, बर्थवाको जनता पनि धेरै खुसी भयो।
अब जनता त अस्ति देखि नै खुसी थियो होइन, खुसी हुनुहुन्थ्यो। अझ झन् अझ सशक्त हिसाबले चाहिँ अब चुनावी माहौल बन्दै गएको महसुस गर्नुभएको भएन तपाईँले चाहिँ?
अब उहाँ आएपछि कस्तो लाग्यो भने अब जनता जुन रुष्ट थियो, विपक्षी पार्टीहरू जुन पार्टीले हाम्रो देशलाई अविकसित बनाए त्यो पार्टीको मान्छेहरूलाई पनि मैले देखेँ खुसी भएर हाय बालेन हाय बालेन हाय बालेन गर्दै हुनुहुन्थ्यो। त्यो देखेर मलाई खुसी, अझै खुसी लाग्यो।
अब भोलि अब तपाईँको रासोपाबाट नरेन्द्र शाहजी यहाँ प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ होइन, चुनावी माहौल पनि उहाँको पक्षमा बन्दै गरेको हामी देख्न सक्छौँ। तपाईँले नजिकबाट हेर्दाखेरि निहाल्दाखेरि चाहिँ नरेन्द्र शाह चाहिँ कस्तो व्यक्ति हुनुहुन्छ? भोलि यहाँका विकासका कार्यहरू गर्न सकिन्छ उहाँले?
नरेन्द्र शाह आफ्नोमा व्यक्ति राम्रो हुनुहुन्छ, किनभने एकचोटि उहाँ सभासद पनि भइसक्नु भएको, संविधान सभा सदस्य भइसक्नु भएको रहेछ।
संविधान सभा सदस्य भइसक्नु भएको र पछि फेरि दुईचोटि हार्नु भएको पनि व्यक्ति हुनुहुन्छ।
दुईचोटि उहाँ चाहिँ प्रयास पनि गर्नुभएछ, थोरै थोरै मतले हार्नु भएको हो।
थोरै झिनो मतले 32,000 समथिङ मत लिएर चाहिँ उहाँ अगाडि बढे तापनि
732 मतले लास्टमा उहाँ हार्नुभएको हो। मान्छे चाहिँ एकदम ठिक हुनुहुन्छ। उहाँले हाम्रो लागि 3 नम्बर क्षेत्रको लागि केही गर्नुहुन्छ होला।
भनेपछि अब यो फागुन 21 गतेबाट उहाँले चाहिँ तपाईँहरूले अथवा जनताले चाहेको जस्तो काम गर्न सक्ने नेता नै अहिले राष्ट्रसभामा हुनुहुन्छ, त्यसरी बुझ्दा हुन्छ।
हजुर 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 हजुर।
ओके, अनि बालेन्द्र शाह भोलि अब देशकै प्रधानमन्त्रीको रूपमा तपाईँहरूको पार्टीले अगाडि बढाइराख्नु भएको छ होइन, संसदीय दलको नेताको रूपमा, त्यसपछि प्रधानमन्त्रीको उम्मेदवार बन्दै गर्दाखेरि भोलि बालेन शाह प्रधानमन्त्री भयो भने चाहिँ तपाईँहरूको माग के हुन्छ त यहाँ सर्लाही क्षेत्र नम्बर 3 को तर्फबाट? अझ विशेष गरेर तपाईँ व्यवसाय हुनुहुन्छ होइन?
बालेन्द्र शाह हाम्रो देशको प्रधानमन्त्री बन्यो भने सर्वप्रथम उहाँलाई म के भन्न चाहन्छु भने स्वास्थ्य र शिक्षामा पहिला ध्यान दिन म उहाँलाई भन्छु, किनभने देशमा स्वास्थ्य र शिक्षाको धेरै कमजोरी छ। त्यो स्वास्थ्य र शिक्षा अगाडि भएपछि हाम्रो देश अगाडि बढ्छ र भ्रष्ट नेता जुन हाम्रो देशमा आज 35 वर्षदेखि जुन राज गर्दै आउनु भएको छ, उहाँहरूले जुन भ्रष्ट गर्नुभएको छ, जुन राम्रो नराम्रो गर्नुभएको छ, उहाँहरूलाई पनि खोरमा हाल्ने काम गर्नुहुन्छ जस्तो लाग्छ। अब हाम्रो अहिले जुन 35 वर्षदेखि राज गर्दै आउनु भएको छ, उहाँहरूको भनाइ के सुनिरहेको छु म भने कि यो बालेन शाहले के गर्छ, यससँग भिजन के छ, यसले के बोकेर आएको, यसले यसको भिजन के छ, यसले के गर्छन् हाम्रो देशको लागि। म उहाँहरूलाई के भन्न चाहन्छु भने 35 वर्षदेखि तपाईँहरूसँग के भिजन थियो, उहाँहरूले के गर्नुभयो, 35 वर्षमा उहाँहरूले के गरेर आउनुभयो, उहाँहरूको मिस्टेक र उहाँहरूले केही नगरेको कारणले यो जीएनजी आन्दोलन भयो र हाम्रो 76 जना बालबालिका भाइ बहिनीहरू बित्नुभयो, त्यसमा शहीद हुनुभयो। यो 35 वर्षमा उहाँहरूले केही नगरेर उहाँहरूको गल्तीले, उहाँहरूको मिस्टेकले हामी जेएनजी आन्दोलन, हाम्रो देशमा जेएनजी आन्दोलन भयो र देश परिवर्तन भयो र आज यो अवस्था भयो कि जेएनजीले बालेन बालेन हाय हाय बालेन हाय हाय बालेन बालेन चारित बालेनमय भएको छ। यो उहाँहरूको यो जुन हाम्रो देशको ठुलो ठुलो जुन पार्टीहरू छन् उहाँहरूको मिस्टेक र उहाँको गल्तीले गरेर जेएनजी आन्दोलन भयो, फेरि पनि दोहोऱ्याउँदैछु म, र यो अवस्था भयो कि आज बालेनमय देश भएको छ।
ओके, भोलि बालेन्द्र शाह प्रधानमन्त्री भयो भने होइन, अब जस्तो यो जेनजी आन्दोलनको क्रममा विभिन्न घटना परिघटनाहरू भयो होइन, त्यो दोषी मान्छेहरूलाई चाहिँ यो सरकारले कारवाही गर्न सक्ला, तपाईँलाई के लाग्छ? जस्तै यो अहिले कार्यकारी आयोगले बुझाएको प्रतिवेदनहरू सार्वजनिक होला अथवा भए पनि कार्यान्वयन हुन्छ त्यो?
अब कस्तो छ भने अब सरकारमा बालेन्द्र शाह आयो भने अब त्यतिखेरको अवस्था के हुन्छ, अवस्था कस्तो त्यो गर्नु पर्ला कि नगर्नु पर्ला कि कस्तो अवस्था आउँछ सिर्जना, त्यतिखेर अवस्था कस्तो हुन्छ, त्यो हिसाबले अब जनताको माझमा जानुपर्ने होला जस्तो लाग्छ मलाई।
अनि बालेन्द्र शाह झापा 5मा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ होइन, 5बाट फेरि अब नेकपा एमालेको अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जो जेनजीताका प्रधानमन्त्री पनि हुनुहुन्थ्यो उहाँ होइन, जेनजी आन्दोलनताका, उहाँसँग टक्करको अवस्थामा तपाईँले चाहिँ आफ्नो व्यक्तिगत हिसाबले के आकलन गर्नुभएको छ नतिजाको कुरामा?
अब त्यो झापा 5 को लागि भन्नुहुन्छ भने झापा 5 को लागि अब बालेन शाह र केपी शर्मा ओली, केपी शर्मा ओलीको अगाडि त बालेन शाह जिरो हो, तैपनि उहाँले जुन केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्नुभयो भने उहाँ मेरो अगाडि र यो देशको अगाडि हिरो बन्नुभएको छ। उहाँ हारे भने पनि म जित भन्छु, अब जिते भने पनि म जित भन्छु, किनभने केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्ने व्यक्ति सायद उसो सानो मुटुको मान्छे हुँदैन होला जस्तो लाग्छ मलाई।
ठुलै मुटु भएको कारणले गर्दा प्रतिस्पर्धामा लाग्दै हुनुहुन्छ होइन।
हजुर हजुर हजुर,
भोलि प्रतिस्पर्धा लड्दै गर्दाखेरि चुनावमा नतिजा चाहिँ आफ्नो पक्षमा आएन भने त
स्वागत हुन्छ। जनताको जुन मत हुन्छ, जनता
प्रधानमन्त्री त बन्न पाइएन नि फेरि।
प्रधानमन्त्री बन्न नपाए पनि मैले अघि पनि भने बालेन्द्र शाह जुन केपी शर्मा ओलीसँग जुन प्रतिस्पर्धा गर्नुभएको छ, जिते पनि हार हुन्छ, हार मतलब उहाँको जितमा पनि हार हुन्छ, हारमा पनि जित हुन्छ। किनभने केपी शर्मा ओलीसँग जुन प्रतिस्पर्धा गर्नुभएको छ त्यो सबैको मुटुको कुरो होइन, त्यो ठुलो मुटु भएको व्यक्तिले मात्रै उहाँसँग गर्न जान्छन्, अरूले सक्दैन होला।
ओके, अनि राजनीतिक दलका कार्यकर्ताहरू जो ट्रोलमा पनि बसिराख्नु भएको छ होइन, कोही अब झन्डै बोकेर बसिराख्नु भएको छ, अब सर्वसाधारण जनताहरू पनि हुनुहुन्छ। अब राजसभाको तर्फबाट उहाँहरूले चाहिँ के के कोअर्डिनेट गरिराख्नु भएको छ कि अब उहाँहरूले पनि अब तान्ने प्रयास गरिराख्नु भएको छ कि होइन? मधेसमा त अघिको जस्तो जसले बेलुका माछा खुवाउँछ त्यसको पक्षमा भोट हुन्छ भन्छ नि, अब राजसभाले चाहिँ माछा खुवाउनुहुन्छ कि खुवाउनुहुन्न?
अब यो माछा मासु भोज भतेर जुन यो हाम्रो यो 35 वर्षदेखि म यो हेर्दै आएको छु, तर यसपालि जुन यो चुनावी माहौलमा मैले हेरेँ अरू पार्टीहरूको पनि यस्तो भोज भतेर जस्तो कम देखियो रासपाले गरेर। किनभने रासपाको अहिलेसम्म कहीँ पनि कुनै क्यान्टिन भोज भतेर भएको छैन, कहीँ पनि त्यस्तो चलेको छैन। मलाई कस्तो लाग्छ कि अब सिक्दैछन् कि यस्तो नगर्दा पनि हुन्छ जस्तो अब अर्को पार्टीहरूलाई पनि लागिरहेछ।
अनि एउटा जस्तो यो शासकीय प्रणालीको कुरा छ नि होइन, तपाईँ त व्यवसायी भएको हिसाबले म यो प्रश्न तपाईँलाई गर्दैछु होइन।
हजुर,
अब शासकीय प्रणालीको कुरा गर्दै गर्दै यो अब संज्ञात्मक व्यवस्थालाई अलिकति राष्ट्रपतिले नमान्ने जस्तो होइन, प्रदेशको त अब पहिला योभन्दा पहिलाको चुनावमा त उम्मेदवारै नउठाएको अवस्था, प्रदेश खारेजीको कुराहरू होइन, हिन्दू राष्ट्रको कुराहरू त्यस्तो जोडिएको थियो नि। अब पछिल्लो चरणमा विभिन्न प्रकारका व्यक्तिहरू राष्ट्रसभाको उम्मेदवार बन्दै गर्दाखेरि भोलि राष्ट्रसभाको त्यो नीतिहरू चेन्ज हुने सम्भावना चाहिँ तपाईँले देख्नु भएको छ कि छैन?
त्यो सम्भावना ठिक हो। तपाईँले जुन भन्नुभयो अहिले धेरै यस्तो कारण त्यसमा उहाँको धारणामा जुन हाम्रो लागि नराम्रो पनि छ। अब उहाँहरू जितेर आएपछि हामी यो सम्बन्धमा फेरि बसौँ, उहाँहरूसँग बस्ने र यसमा के चेन्ज गर्नुपर्छ, के राख्नुपर्छ, के राख्नु पर्दैन, कुन हाम्रो देशको लागि राम्रो हुन्छ, त्यस सन्दर्भमा हामी अगाडि जाने हो।
म जेनजी हो, राष्ट्रसभाको जेनजी,
राष्ट्रसभाको जेनजी है, अस्तिसम्म चाहिँ पहिला यो चुनाव हुनुभन्दा पहिला चाहिँ जेनजी आन्दोलन ताका चाहिँ राष्ट्रसभाकै जेनजी थियो कि फाल्टै जेनजी थियो?
खालै जेनजी भनौँ न म त।
फाल्टै जेनजी थियो, स्वतन्त्र जेनजी।
स्वतन्त्र जेनजी।
स्वतन्त्रबाट राष्ट्रसभाको जेनजी हुनुको कारण के हो?
अब म हेरिरहेको छु होइन, देश पुरा विकास हुने बेलामा आइसकेछ, जहाँसम्म जहाँ तहाँ बालेन नै आइरहेछ, रवि लामिछानेको नाम आइरहेको छ र देशमा केही नयाँ कुरा चाहियो। पुरानो नेताहरूले हेर्नुहुन्छ जहाँ तहाँ विभाग नै गरेछ, जहाँसम्म हेर्नु हाम्रो देशलाई कच्चा नै बनाएको छ। म भन्छु होइन, मेरो मम्मी म पहिला विदेश जानको विचारमा लागिरहेको थिएँ। म भने विदेश जान्छु, मम्मीहरूले मेरो घरमा कोही रेडी छैन विदेश जानको लागि। जब म नवीन कुमार महतो बरतवा वार्ड नम्बर 6बाट
परिचय दिनुहोस् त पहिला। ओके, अनि मम्मीले विदेश पठाउन लाग्नु भएको थियो होइन?
पठाउनु, मलाई आफै म जाने भने मम्मी बुवा चाहिँ कोही रेडी छैन, किनकि मलाई लाग्छ देशमा केही छैन कि।
आफै चाहिँ विदेश जाने, मम्मीले चाहिँ नपठाउने।
अब हेर्नु त कोही नोकरी गर्दा जब गर्दा त्यति स्यालेरी नै छैन। अब त्यो छैन भने म यहाँ देशमा आफ्नो मम्मी बुवालाई भोलि गएर गयो भने म के गर्नु? अहिले पैसा त चाहियो, केहीमा पनि चाहियो। अब जब इन्कमै हुँदैन भने नेपालमा त म यहाँ बसेर के गर्नु? अब जस्तो म हेरेको छु, अब उहाँ बालेन शाह अहिले आयो भने हामीले रोजगारी पाउँछौँ, धेरै कुरा चेन्ज हुनसक्छ। जहाँ काठमाडौँमा म हेर्छु अहिले 20,000 स्टुडेन्टहरूलाई स्कलरसिप दिएको छ, जब मेयर उहाँ भएर मात्रै।
आशा छ।
अब जहाँ प्रधानमन्त्री भयो भने देश देशमा पुरा पाउँछ होला, नगरपालिकामा पाउँछ होला। त्यो हिसाबले म भन्छु कि एकचोटि देशलाई परिवर्तन चाहियो।
भनेपछि बालेन्द्र शाह जस्तो व्यक्ति चाहिँ राजसभामा प्रवेश भइसकेपछि चाहिँ जेनजी भाइले पनि चाहिँ अब पार्टीमा अड्यो भने चाहिँ यहाँ भोलि देशमा केही हुन सक्ने रहेछ भन्ने आशा पलाएर विदेश जान रोकिएको हो।
रोकेको म न म पहिला पनि म अस्ट्रेलिया सोचेर त्यो अप्लाई गर्ने विचारमा पुरा भइसकेको थिएँ। त्यो पछि घरको मान्छे रेडी हुनु भएन। अब म बालेन शाहको त्यो सबै हेर्दा हुन्छ नि 1-2 वर्षदेखि अब मलाई लाग्छ देशमा परिवर्तन हुन्छ होला। जब म काठमाडौँ गएँ आजभन्दा 2 महिना पहिला, त्यहाँ गएर मलाई लाग्यो धेरै विकास भएको छ, धेरैभन्दा धेरै। जब उहाँको मेयर भएर यति गर्नु सक्नुहुन्छ, जब उहाँ प्रधानमन्त्री भयो भने नेपाल कस्तो होला? स्वर्गै होला मेरो विचारले त। स्वर्गभन्दा
नेताहरूले त फेरि पहिला पहिला पुरानो नेताहरूको भाषण सुन्नुभयो होला नि होइन, हामी 10 वर्षमा स्विजरल्यान्ड बनाउँछौँ भन्दाखेरि आशा गरेर बस्दा बस्दै उमेर पनि जाने, हातमा पनि सिप नलाग्ने त्यो अवस्था हुन्थ्यो नि।
मैले सुनेको छु
फेरि भोलि यही अवस्था यही सरकारमा अब बालेन शाहले पनि भोलि प्रधानमन्त्री भएर पनि त्यो सोचेको, हामीले सोचेको, युवा जेनजीहरूले सोचे जस्तो कल्पना जो छ नि होइन, त्यस्तो खाले हिसाबले चाहिँ स्ट्रक्चरहरू विकास हुँदै गएन भने चाहिँ के गर्नुहुन्छ त?
मलाई लाग्दैन त्यस्तो हुन्छ होला, जहाँसम्म मलाई लाग्छ। उहाँ प्रधानमन्त्री भयो भने यति छिटो त विकास गर्न मिल्दैन, 5 वर्ष छ, उहाँले ठाउँ अनुसारले विकास गर्ने दिने हो, टाइम हल्का लाग्ने उहाँलाई, तर पुरा विकास हुन्छ।
त्यसमा आशावादी हुनुहुन्छ।
मलाई विश्वास पुरा छ।
ओके, अनि अब त्यसपछि अब चुनाव आउँदैछ होइन, अब चुनावी माहौलहरू कस्तो बनेको देखाएको छ त? जेनजीको मागहरू सम्बोधन हुने नेताहरू आफ्नो क्षेत्रमा आएको छ कि छैन?
म आज नै उहाँ बालेन शाहको गाडीको पछाडितिर म पनि घुमिरहेको थिएँ। आज जस्तो मान्छेको क्रेज हेरेँ म जेनजीहरूको, त्यो म भन्छु नि अरू कोही नेताको लागि हेरेको छैन अहिलेसम्म। कुनै मान्छेको भन्छ नि बालेन शाह भनेको हाम्रो घरतिर भगवान नै मान्नु भइरहेछ, जेनजीहरूले पनि मानेछ। अब आजको तुलनामा हेर्नु, कतिले भन्छ हात मिलाएन, कतिले भन्छ अब उहाँले फोटो हात मिलायो भने भर दिन हामी त भन्छ नि एक दिन यहीँ लाग्छ होला, व्रतै लाग्छ, एक दिनभन्दा बढी लाग्छ।
लाग्छ, एक दिन बढी लाग्छ नि होइन। मधेसमा धेरै जनसङ्ख्या छ, त्यही पनि अब यहाँ बजारमा त गाह्रो छ, त्यो सम्भव छैन होइन।
मान्छेसँग भेट गर्ने उहाँ गाह्रो छ, गाह्रो छ। अब उहाँले सबैसँग हात मिलायो भने भइहाल्यो, उहाँले हल्का मुख हेराइदिने भयो, वही ठुलो कृपा हाम्रो लागि त। कसले हेराउँछ अहिले? कुन नेता आएको छ अहिलेसम्म हेराउनको लागि? त्यति नै सम्झु नि, न केपी ओली आएको छ, न कोही नेता आएको छैन, सम्झु नि। त्यो उहाँलाई त त्यो पनि आउनुभयो, त्यो पनि 75 जिल्लामा जाने उहाँले अहिले
अनि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सर्लाही क्षेत्र नम्बर 3 मा विशेष अब तपाईँ राष्ट्रसभाकै कार्यकर्ता हुनुहुन्छ, तपाईँको नेता नरेन्द्र शाह होइन यहाँबाट चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। भोलि तपाईँ जेनजीको माग उहाँले सुनवाई गरेर सम्बोधन गर्न सक्ने हैसियत राख्नुहुन्छ कि राख्नुहुन्न उहाँले?
राख्नुहुन्छ उहाँ। जब उहाँ चुनाव योभन्दा पहिलाको चुनावमा म त्यति बेला मलाई पहिले हेरेको छु, उहाँले क्यामेरा लगाइदिनु भएको छ ठाउँ ठाउँमा, हरियोन भयो, बरतमा भयो, क्यामेरा लगाइदिनु भयो। जब उहाँ चुनाव जितेछ नि सिसी क्यामेरा र क्लास कलेजहरूमा कपी कलम किताबहरू दिनुभएको छ।
सिसी क्यामेराको कुरा।
मैले पनि नोटिस गरेको छु, मैले पनि थाहा पाएको छु साथीहरूसँग। तर त्यो हिसाबमा हेर्छु जब उहाँले जित्नु भएको छ नि त यति गर्नुभएको छ, तब जितेपछि उहाँले के गर्न सक्नुहुन्छ?
भोलि तपाईँ अघि विदेश जानलाई तयारी अवस्थामा होइन रोकेर बस्नु भएको छ नि होइन, भोलि बालेन शाह प्रधानमन्त्री भयो भने तपाईँको माग पहिलो सुनवाई गर्ने त यहाँको नरेन्द्र शाहले हो नि त होइन। अनि त्यो तपाईँको मागहरू तपाईँहरूले त्यस्तो अब प्रिपरेसनहरू अब हामी यस्तो यस्तो राख्छौँ होइन, यसरी जान्छौँ, अब सामाजिक क्षेत्रमा अथवा स्वास्थ्य क्षेत्रमा शैक्षिक क्षेत्रमा के छ त्यस्तो प्लान बनाएको छ जेनजीको तर्फबाट चाहिँ?
म मेरो हिसाबले अहिले मेनली म हेर्छु हस्पिटल र हल्का शिक्षक एरिया, सबै स्कुलहरूमा हेर्छु, सरकारी गभर्मेन्ट स्कुलहरूमा पढाइ चाहिँ राम्रो भइरहेको छैन। म भन्छु उहाँलाई हस्पिटलहरू भयो, स्कुलहरूमा हल्का परिवर्तन ल्याइदिनु पर्यो। मेनली म त्यति नै भन्न चाहन्छु। मेन
परिवर्तनको लागि शिक्षा नै ठुलो कुरा हो होइन। अब जस्तो स्कुलको कुरा गर्नुभयो नि त, सरकारी स्कुलमा राम्रो पढाइ हुँदैन भन्ने कुरा होइन, त्यो राम्ररी पढाइ हुने वातावरण बनाउनु पऱ्यो भने चाहिँ के सुधार्नु पर्ला त?
हुँदैन, उहाँ टिचरहरू राम्रो ल्याइदिनु पर्यो। टिचरहरू पहिलाभन्दा लास्ट टाइम म भन्छु राम्रो पनि भएर पनि काम छैन के, स्टुडेन्टसँग डराइरहेछ।
होइन, लोकसेवाबाट पास भएर आएको टिचरहरू हो नि त सरकारी स्कुलको त होइन, राम्रो छैन त त्यो लोकसेवा त्यसै राम्रो नभएको त पास हुँदैन नि त।
राम्रै भयो भने सर उहाँ डिसिप्लिन हाल्नु पऱ्यो नि। सबै टिचर त राम्रै हो नि, म कसलाई भन्नु खराब छ, तर डिसिप्लिन हाल्न स्टुडेन्टको टिचरको काम हो नि स्टुडेन्टलाई कसरी डिसिप्लिनमा हाल्ने। तपाईँ त फ्रिडम दिनुभयो स्टुडेन्टलाई, स्टुडेन्ट पनि त्यसरी बिग्रिने हो नि।
भनेपछि व्यवस्थापन पक्षको कुराहरूमा चाहिँ सुधार्नु पर्ने योजनाहरू प्रस्तुत गऱ्यो भने चाहिँ यहाँबाट पनि राम्रो हुन्छ भन्ने कुरा हो।
सबै सुधार यो राम्रो हुन्थ्यो।
अनि शिक्षा बाहेक अब स्वास्थ्यको कुरा भयो नि होइन, यहाँ ठुलो हस्पिटल पनि छैन होइन, अलिकति ठुलै अब बिरामी पऱ्यो भने वीरगन्जमै जानुपर्ने, त्यसपछि काठमाडौँमै जानु पऱ्यो होइन,
व्रत वीरगन्ज जानु पऱ्यो, नभए लालबन्दी काठमाडौँ जानु पऱ्यो, नभए चौपुर जानु पऱ्यो।
पऱ्यो भने अब त्यो हिसाबमा चाहिँ नरेन्द्र शाहलाई के सुझाव दिनुहुन्छ त?
म भन्छु त्यहाँ हस्पिटल बनिसकेछ वर्तमानमा होइन, तर त्यसमा राम्रो डक्टर सुविधाहरू राम्रो पायो, हर मान्छेलाई जहाँ बाहिर नजानु, त्यहाँ सबै मान्छे किसिमको हुन्छ, कति धनिक पनि हुन्छ, कति गरिब। धनी त सिधा काठमाडौँ नै जाने हो, बिचरा गरिबले के गर्ने हो? गरिबलाई पनि अब हुन्छ नि आफ्नो हिसाबले राम्रो हस्पिटल भयो भने डाइरेक्ट त्यसमै जानु पऱ्यो। अब बाई मिस्टेक म हेर्छु डेलिभरी केसहरू भयो भने डाइरेक्ट काठमाडौँ जानु नभए जनकपुर जानु भन्छ, गाह्रो छ भन्छ, भइहाल्छ डेलिभरी केस।
गाह्रो छ है।
अब यहाँ भन्छ कि हुँदैन, एकछिनपछि
भनेपछि बर्थिङ सेन्टरहरूको पनि अलिकति सुविधा थप्ने हिसाबले चाहिँ तपाईँहरूले माग राख्नुहुन्छ जेनजीको तर्फबाट है।
सुधार गरिदिनु पऱ्यो। जनजीवन
अनि अर्को तपाईँ जस्तै अब युवा जेनजीहरू हुनुहुन्छ नि होइन, उहाँहरूले चाहिँ के भन्नुहुन्छ त? उहाँ पनि पासपोर्ट बनाएर त रेडी होला, चुनाव सकिन्छ म त भोट हाल्ने हो कुद्ने हो भन्दै होला।
म हेरेको अब अहिलेको हिसाबले होइन, धेरै मान्छे पहिलाभन्दा विदेश अब यो चुनावले गर्दा गइरहेको छैन। तपाईँ हेर्नु, तपाईँहरूले पनि सुने होला।
होइन, चुनावमा नेताले भोट हालेर मात्रै जायो, तिमी भिसा लाग्यो भने पख भन्यो होला नि त, त्यो हिसाबले प्रायः जसोको अवस्था त्यस्तो छ नि होइन।
पढाइको जस्तो त्यस्तै छ। कति त मेरो साथीहरू विदेशबाट
अब चुनाव सकिन्छ, 21 गते भोट हाल्ने हो, 23-24 गते त म त उडिहाल्छ, मेरो टिकट त्यसो रेडी गर्नै भन्दै होला नि त होइन। के भन्नुहुन्छ त उहाँहरूलाई चाहिँ यो देशमा रोक्नको लागि? अब राष्ट्रपतिले जित्यो भने अथवा होइन जेनजीको माग सम्बोधन हुन्छ पख्नु भन्नुहुन्छ कि के भन्नुहुन्छ उहाँहरूलाई?
म भन्छु त म पख्नु पर्यो। यहाँ पखेर अब के थाहा झन् राम्रो विकास भयो भने तपाईँ व्यापार स्यापार गर्नु, तपाईँ जुन पेसा तपाईँको त्यो गर्न सक्नुहुन्छ के। त्यो हिसाबले त एकचोटि ट्राई गर्दा के जान्छ भन्छ नि लाइफमा ट्राई। अब हामीले कति नेतालाई हेरेँ, कतिवटा नेता आयो 2 वर्ष त्यो वर्ष 2 वर्ष त्यो वर्ष, फेरि बालेन शाहलाई हेरौँ 5 वर्ष, उहाँले के
अनि पुरानो नेताले त अब भनेको कुरा पुरा गर्न सक्ने भनेर त जेनजी आन्दोलन आएको हो, त्यसैको उपज भनेको यो चुनाव भइराखेको छ, हुँदैछ।
गर, उहाँले लेख्न मात्रै जानेछ, उहाँले मात्रै लेख्न मात्रै जानेछ, उहाँले होइन लेटर छपाउँछ, त्यहाँ लेख्न मात्रै जानेछ यो यो गर्छु, तर त्यो लेटरको हिसाबले एउटा पनि काम गरेको छैन।
त्यही भएर त्यो पासपोर्ट भिसा लगाएर बसेको युवाहरूलाई चाहिँ बसौँ, चुनावपछि हेरौँ, अब 5 वर्ष चाहिँ हामी सङ्घर्ष गरौँ, हेर्दाखेरि नेपाल बन्छ भन्ने त्यस्तो आशा छ।
बसौँ, हेर्नु पर्यो, आशा छ मलाई।
मेरो नाम महेश रौनियार होइन, घर चाहिँ बरतवा, वार्ड नम्बर 5 होइन।
हजुर।
रासपामा इन्ट्री गरेको होइन लगभग मलाई 1.5-2 महिना हुन लाग्यो, 2 महिना जति। वार्ड नम्बर 5 को वडा कमिटीको म सचिव पनि हो।
ए भनेपछि राजसभाको वडा कमिटीको वडा सचिव हुनुहुन्छ तपाईँ होइन?
हजुर हजुर हजुर
भनेपछि राजसभाको सक्रिय कार्यकर्ता हुनुहुन्छ।
हजुर हजुर हजुर
ओके, अब जस्तो यो अहिले फागुन 21 गतेको चुनाव हुँदैछ, भर्खरै मात्र बालेन शाह यहाँ तपाईँको क्षेत्रमा तपाईँको ठाउँमा आएर जानुभयो होइन, हिजोको जनताको प्रतिक्रिया र आज बालेन शाहको उपस्थिति भइसकेपछि कस्तो पाउनुभयो बजारको प्रतिक्रिया?
हजुर हजुर हजुर। एकदम राम्रै नै पाएछु होइन, फिडब्याक पनि राम्रै नै पाएछु होइन, धेरै एक्साइटेड पनि छ होइन। उहाँ आउनु भनेको हाम्रो सर्लाही क्षेत्रमा होइन एउटा आफैमा एउटा ठुलो कुरा हो होइन, एउटा हुन्छ नि कुनै भगवान् आए जस्तै भयो क्या उहाँलाई हेर्नु।
भनेपछि बालेन शाहले सर्लाहीमा टेक्नु भनेको चाहिँ भगवान्ले टेक्नु सरह तपाईँहरूलाई लागिराखेको छ।
हजुर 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 हजुर, स्वाभाविक कुरा हो, स्वाभाविक कुरा। छुट्टै एउटा एक्साइटमेन्ट छ जुन एउटा जेनजीप्रतिको भाइहरूको होइन, दिदीबहिनीहरूको, काकाहरूको जुन एउटा होप थियो कि एकचोटि उहाँ आउनुहुन्छ। यो त एउटा रोड सो थियो होइन, आमसभा पनि हुन्छ हाम्रो, त्यस्तो प्लानिङ पनि छ जस्तै हाम्रो सञ्जय भाइले भनेछ होइन कि एक दिन हामी प्लानिङ गरेर त्यसरी होइन वान बाई वान हाम्रो कल्चर संस्कृति यो सबै देखाउने गरी होइन, झल्किने गरी होइन एक दिन त्यो प्रोग्राम पनि हामी राखेछौँ होइन, कि जुन योभन्दा पनि होइन ठुलो उसमा के भन्छ तपाईँको जनताको उपस्थितमा होइन के भन्छ धेरैभन्दा धेरै उपस्थित भइदिन्छ त्यो दिन होइन, त्यो आशा पनि छ र एउटा राम्रो सन्देश पनि जान्छ। किनकि आउने हाम्रो एउटा वेल स्ट्रक्चर उहाँ के भन्छ एउटा इन्जिनियर हुनुहुन्छ होइन, आउने दिनमा होइन जब उहाँको एउटा जुन हाम्रो एउटा योजना छ, एउटा ऊ टार्गेट छ कि उहाँलाई प्रधानमन्त्री बनाउने, अवश्य नै बन्नै नै छ। सोच राम्रो भएपछि जे पनि राम्रो हुन्छ कि।
ओके, उहाँलाई प्रधानमन्त्री बन्नको लागि चाहिँ तपाईँहरूले तपाईँको यहाँको प्रतिनिधिहरूलाई पनि जिताएर पठाउनु पर्ने हुन्छ होइन?
हजुर हजुर हजुर
अनि जब तपाईँ त राष्ट्रसभाको वडाको सचिवै हुनुहुन्छ होइन, एउटा नेता पनि हुनुहुन्छ, अब विभिन्न दल छ नि, नेकपा एमाले हिजो खाइ पाइ आएको ठाउँ हो यो होइन, हरि उप्रेतीजीले, अब नेपाली काङ्ग्रेस पनि आफ्नो ठाउँमा छ फेरि यहाँ होइन, युवा नेता उठिराख्नु भएको छ।
हजुर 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 हजुर
अब नेकपा माओवादी हिजोको माओवादी, अब नेपाल कम्युनिस्ट पार्टी माओवादी तारा चिन्ह आएको छ अहिले।
हजुर हजुर हजुर
उहाँ त झन् पूर्व उप प्रधान तथा गृहमन्त्री भइसकेका नारायण काजी श्रेष्ठ हिजो एउटा देशकै चर्चित अनुहार छ होइन, उहाँहरूसँग प्रतिस्पर्धा कतिको भइरहेछ तपाईँले चाहिँ?
हजुर हजुर। होइन च्यालेन्जिङ त ठुलो नै छ, च्यालेन्जिङ त धेरै नै ठुलो छ होइन।
तपाईँलाई
अब हेर्नु पछाडि 35 वर्षमा ब्याक हेर्दाखेरि होइन उहाँहरूको प्रोसेस के थियो, स्टिल प्रोसेस भनेर बुझ्नुहोस् न है। अब सबै खोलेर त भन्न पनि मिल्दैन, प्रोसेस एउटा थियो नि, मासु भात प्याक गर्ने होइन, ठाउँ ठाउँमा पठाउने होइन, त्यो कार्यकलाप हुँदै जान्छ होइन, त्यो गर्दै जान्छ। तर जनताले बुझिसक्यो हामीलाई चाहिएको के हो, हामीले चाहिएको के हो, स्टेबल सरकार होइन, राम्रो एउटा एजुकेसन सिस्टम होइन, प्रपर म्यानेजमेन्ट होइन, राम्रो ब्युरोक्रेसी होस् कि जुन होइन हामी बाहिरबाट पनि प्रोजेक्ट लाउन सकोस् के।
अब
आज त एक्ज्याक्टली
सिस्टमलाई राम्ररी चलाउन नसक्नेको कारण चाहिँ एउटा भ्रष्टाचार पनि एउटा चिज हो होइन, त्यो चाहिँ स्थानीय तह वडाबाट सुरु हुन्छ क्या।
ठुलो ठुलो करप्सन हो यो के, सिस्टम नै हाम्रो
त्यसलाई चाहिँ तपाईँले भोलि अब ट्याकल गर्न सक्ने हैसियत राख्नुहुन्छ तपाईँ?
एक्ज्याक्टली त्यसको प्लानिङ हुन्छ के। जे पनि तपाईँ अब हामी कुनै प्रोजेक्ट नै गर्दाखेरि तपाईँले पहिला हामी स्केच गर्छौँ नि, स्केच गरेर त्यो प्लानिङ हाम्रो प्लानिङमा जान्छ, कति मेन पावर चाहियो, के चाहियो, दुनियाँ थोक चाहिएर त्यो प्लानिङ गरेर नि बल्ल सक्सेस हुन्छ होइन। अब करप्सनको कुरा गर्दा हेर्नु, अब गभर्मेन्ट सिस्टममा जाउँ, जहाँसम्म मलाई लाग्छ एउटा एजुकेटेड होइन एज अ त्यो पोइन्ट अफ भ्यूलाई हेर्दाखेरि होइन, अब गभर्मेन्टको कुरा गरौँ, करप्सन कहाँ हुन्छ है? कुनै अब फ्यामिली होइन, अब सपोज फर इक्जाम्पल एउटा हाइली सिटीको इक्जाम्पल लिनु तपाईँ, एउटा लोयर टाउनको इक्जाम्पल लिनु होइन। सपोज फर ए पर्सनलाई होइन हाइली के भन्छ सिटीमा राख्दाखेरि कुनै गभर्मेन्टमा जबमा छ, उहाँको सेलेरी सपोज 25,000 छ फर इक्जाम्पल, 25,000 40,000 नै होला होइन, राम्रो पोस्टमा हुनुहुन्छ, उहाँको दुई तिनवटा छोराछोरी छन्, आफ्नो फ्यामिलीसँग के त साध्य छ र 40,000मा गर्ने? करप्सन त्यहाँ हो के। त्यसैको सेलेरी एउटा राम्रो राखिदियो भने त्यो करप्सनै आउँदैन, जस्तै अरू कन्ट्रीहरूमा हुन्छ के होइन। त्यस्तो सिस्टम बनाउनु पऱ्यो कि हामीले के, पैसा खुवाएर जागिरमा जाने, त्यो पैसा कहाँबाट ल्याउने हो? त्यो करप्सनबाटै नै आउँछ क्या तपाईँ। त्यो एउटा सिस्टम बनाउनु पऱ्यो क्या, भन्नु पऱ्यो, एकदम सकिन्छ।
त्यो सिस्टम बनाउन चाहिँ राजसभाले सकिन्छ तपाईँले?
किन यो प्यानल, यहाँको प्यानल हेर्नु के, हाम्रो जुन पार्टीको प्यानल छ नि तपाईँको हाइली एजुकेटेड पर्सनहरू हुन् के, सभ्य उसमा अब हेल्थ सेक्टरमा आफ्नै विज्ञहरू छन्, कानुनी सेक्टरमा आफ्नै विज्ञहरू छन् के। सेक्टर हेर्नु के, सेक्टर वाइज के एउटा प्लानिङ छ के, त्यो लेभलका मान्छेहरू छन् के, त्यो हामी सक्सेस हुन्छौँ के होइन, त्यो प्लानिङमा गयो भने।
हजुर नमस्कार।
ओके डाक्टर साहब, आज बालेन शाह सर्लाही क्षेत्र नम्बर 3 मा भ्रमण गर्नुभयो होइन, तपाईँलाई चाहिँ कस्तो लाग्यो, कस्तो के महसुस गर्नुभयो?
अति भनेको उहाँ आउनु भनेको एउटा लहर, जुन बालेनको लहर छ नि देशभरि, त्यो लहर अलरेडी जुन हाम्रो त्यो जनकपुरको कार्यक्रम भएको थियो, त्यो लहर एउटा रूप लिएकै थियो स्टेजमा। तर लहर जहिले पनि के हुन्छ भने एउटा लहर जान्छ माथि, फेरि डाउन हुन्छ है, फेरि डाउनलाई त्यसले सस्टेन गर्नको लागि त्यो आज जुन उहाँ आउनुभयो त्यो लहरलाई फेरि सस्टेन भनेको फेरि लानुभयो माथि, भनेको बालेनको लहर र रासोपाको लहर दुइटै लहर अहिले देशभरि र मधेसमा पनि एक नासले चलिरहेछ अहिलेसम्म।
अब मधेस प्रदेश त पुरै बालेनमय अथवा घन्टीमय होइन, घन्टीमय भनेकै बालेनमय भइराखेको अवस्था छ।
मधेस प्रदेशके देशभरि अहिले घन्टीमय बालेनमय भएछ, बालेनमय, रविमय, घन्टीमय तिनटै छ।
ओके डाक्टर साहब, अनि यो तपाईँहरूले अब यो कोण सभा होइन अलिकति एकछिन थामेर भिडहरूलाई अलिकति यसो फोटो सेसन गर्ने, हात मिलाउने, मालासाला लाउने, खाता लाउने त्यस्तो कार्यक्रम चाहिँ किन गर्नु भएन?
त्यसको रिजन यस्तो, आचार संहिता 4 गतेसम्म अहिले हामी त्यो कार्यक्रमहरू सबै गर्न मिल्दैन। उहाँ चाहिँ जस्ट एउटा हिँड्नुभएको हो सबै क्षेत्रमा। 4 गतेपछि हाम्रो त्यो सबै कार्यक्रम हुन्छ।
4 गते चाहिँ चुनावी सभामा चाहिँ त्यो कार्यक्रमहरू पनि जोड्दै जानुहुन्छ।
4 गतेपछि एकदम एकदम हुन्छ।
अघि अर्को एकजना अघि मैले युवा व्यवसाय समाजसेवी यहाँका राजसभाका एउटा सक्रिय कार्यकर्ताले सोद्धाखेरि फागुन 4 पछि जो चुनावी बृहत सभा गर्छौँ हामी भन्नुभएको थियो होइन, सभापति रवि लामिछानेसँगै भावी प्रधानमन्त्रीको रूपमा अघि सारेका जो क्यान्डिडेट हुनुहुन्छ बालेन शाह, कहिले गर्दै हुनुहुन्छ त्यो?
त्यो यस्तो हो, हेर्नुहोस्, त्यो गर्ने हो हामी, एउटा समय आएपछि गर्ने हो। तर उहाँले एउटै ठाउँलाई फोकस गरेर हुँदैन, उहाँले देशभरि फोकस गर्नुपर्छ। त्यही भएर म आम जनतालाई के आग्रह गर्छु भने रवि र बालेन हरेक घर घरबाट निस्किनु पर्यो क्या। तपाईँ आफैलाई रवि बनाउनुहोस्, आफैलाई बालेन बनाउनुहोस्, जनताको बिचमा जानु है। म रवि हो, यहाँको रवि म हो, यहाँको म बालेन हो, तपाईँ मलाई विश्वास गर्नुहोस्। योपालि एकचोटि हाम्रो नयाँ पार्टी रासोपालाई मत दिएर 5 वर्षको कार्यकालको लागि बहुमत दिनुहोस्। हामी काम गरेन भने 5 वर्षपछि हामीलाई लखेट्नुहोस्। त्यो मेरो भनाइ र शुभकामना छ।
काम गरेन भने फेरि भाग्नु पर्ला नि फेरि तपाईँ पनि है।
भाग्नु परेन, लखेट्नुहोस्, हामी पनि आयो भने हामीलाई लखेट्नुहोस् है।
होइन, त्यो त हिजो पुरानो नेताले पनि भन्ने त भन्नुहुन्थ्यो होइन, पुरानो नेताहरूले पनि भन्नु, पुरानो दल भन्ने नेता दलका नेताहरूले पनि त्यस्तै भन्नुहुन्थ्यो नि, फेरि अहिले त खै त भाग्दैन नि त उहाँहरू।
यस्तो छ, फरक किन छ भने हाम्रै पार्टीमा भनौँ न, पहिला हाम्रो त जम्मा 21वटा सांसद थियो, त्यसमा पनि सांसदले गल्ती गर्दाखेरि सांसदलाई कारवाही भएको छ, निलम्बन गरेको छ पार्टीले, होइन, हटाएको छ। त्यो भएर हाम्रो चाहिँ अहिले पनि के छ भने हामी अहिले यो चुनावको दौरानमा धेरै मान्छेहरू अलग अलग पार्टीबाट अलग मर्ज भएछ धेरै पार्टीहरूबाट। तर हाम्रो पार्टीले अस्ति नै सभापतिले चितवनबाट भन्नुभएछ, तपाईँ जनतालाई ढुक्क हुनुहोस्, मान्छे पहिला के गरेको त्यो छोडिदिने हो, त्यो हामीलाई मतलब छैन, पहिला के गर्यो। अब राजसभामा आएर भोलि मान्य भएपछि गलत गर्छ भने, कुनै गलत काम गर्छ भने राइट टु रिकल त्यो भन्ने व्यवस्था हाम्रो पार्टीमा छ। भनेको जुन बेला पनि त्यसलाई फिर्ता बोलाउन सक्ने, है। त्यो भएर हाम्रो पार्टीबाट अब जित्ने मान्यहरूलाई त्यो छुट छैन कि भोलि गएर गल्ती गर्नलाई। पहिला गर्नुभयो ठिक छ, अब गर्न पाइँदैन,
अब चाहिँ गल्ती गर्यो कि कारबाही हुन्छ।
कारवाही होइन, निलम्बन, फिर्ता, त्यो मान्य फिर्ता हुन्छ। हेर्नुहोस्,
जनताबाट प्रत्यक्ष निर्वाचित भएको मान्छेलाई फिर्ता बोलाएर त हुँदैन होला नि त।
फिर्ता बोलाउन पाइन्छ हेर्नुहोस् पार्टी, किन पार्टीको टिकटबाट लडेको मान्छेलाई तपाईँले फेरि त्यो फिर्ता बोलाउन मिल्छ अरे। राइट टु रिकलको त्यही नियम हो।
अब डाक्टर साहब, अब यो शासकीय प्रणालीको कुरामा अलिकति जोडौँ न है, तपाईँ अलि विज्ञताको हिसाबले पनि। अब राजसभाको जो अलिकति भिजनमा क्लियर छैन शासकीय प्रणालीमा भन्ने कुरा रहेको छ होइन।
ओके।
अब फेरि पछिल्लो चरणमा विभिन्न दलहरू त्यागेर राजसभामा प्रवेश गर्ने नेताहरूले भन्नुहुन्छ हामी यो सङ्घीयात्मक व्यवस्थालाई नै अगाडि लिएर बढ्छौँ पनि भन्नुभएको छ। फेरि तपाईँहरूले योभन्दा पहिलेको चुनावमा प्रदेशमा प्रतिनिधि नै उठाउनु भएको थिएन। अब अहिले पछिल्लो चरणमा अपडेटेडको हिसाबले चाहिँ के के छलफल भइराखेको छ तपाईँको?
अब यस्तो हेर्नुहोस्, त्यो पुरानो मान्छेले पुरानो पार्टीले के छ भने त्यो नयाँलाई नबढोस् भनेर धेरैवटा आक्षेप लगाउने हो। तपाईँ एउटा सिम्पल कुरा म तपाईँ पत्रकारहरू या आम जनतालाई म के सोध्छु भने यिनीहरूले विचार छैन, यिनीहरूको बात छैन। ठिक छ, काङ्ग्रेसले एउटा वाद ल्यायो, नेपालले के पायो त? कम्युनिस्टले एउटा वाद ल्यायो, नेपालले के पायो? माओवादीले एउटा वाद ल्यायो आफ्नो, नेपालले के पायो? हाम्रो नेपालीहरू आजसम्ममा यत्रो वाद सबै पार्टीले ल्याउँदा पनि नेपाल आज किन गरिब छ? नेपाली आम मान्छेहरू किन दाजुभाइ दिदीबहिनीहरू विदेशमा अरब भनौँ न, अरब मुलुकमा त्यत्रो तातो घाममा मान्छे बक्साहरू फिर्ता आउँछ त्यहाँबाट, त्यहाँ जानु परेको छ नि त काम गर्नलाई, यहाँ रोजगार छैन नि त। त्यो उहाँ पुरानो पार्टीहरूको वादले आजसम्म देश बनेन भने तपाईँहरूको वाद कहाँ गयो त? एउटा कुरा हाम्रो वाद भनेको हाम्रो राजसभाको वाद जसले विधान पढेको छैन त्यो उनीहरूले मात्र प्रश्न गर्ने हो। या पुरानो पार्टीले के हो भने हाम्रो विधान पनि पढ्दैन, आफ्नो विधान पनि पढ्दैन, कुरा मात्र ठुलो गर्छ। हेर्नुहोस्, हाम्रो विधान क्लियर छ। हेर्नुहोस्, हाम्रो विधान भनेको नेपालीवाद हो, नेपाली माटोलाई सुहाउँदो जुन विधान बनाएको छ, जुन हाम्रो नेपालीवाद भनेको नेपाली जनता, नेपाली दाजुभाइ दिदीबहिनी उहाँहरूको हितमा हुने कामहरूको वाद भनेको त्यो पुरै विधानमा लेखेको छ है। अर्को कुरा तपाईँले जुन सङ्घको कुरा गर्नुभयो होइन, प्रदेशको कुरा,
प्रदेशको कुरा, प्रदेश खारेजीको कुरामा
प्रदेश खारिज कहिले पनि भनेको छैन हाम्रो।
अनि उम्मेदवार उठाउनु भएको थिएन नि त तपाईँहरूले।
त्यतिखेर हाम्रो के थियो भने भर्खर पार्टी भनौँ न, यो स्थानीय चुनावपछि पार्टी गठन भएको हो। गठन भएपछि के हुन्छ भने भर्खर 3-4 महिना भएको थियो पार्टी गठन भएको। त्यसपछि उपाय के हो भने सङ्घमा उठाउने उम्मेदवार थिएन हामीसँग, प्रदेशमा कहाँबाट खोज्ने? सङ्घमा त हामी उम्मेदवार खोज्दै हिँडेको थियो देशभरि, सङ्घमै उम्मेदवार हामी पाइरहेको छैन, प्रदेशमा उठाउने कुरै आएन। किन उठाने? उम्मेदवार नपाएरै हो है। प्रदेश हामीले त्यो विधानमा छँदैछ, हाम्रो प्रदेश छ, विधानमा छ, तर हाम्रो योजना के हो भने अहिलेको जुन प्रदेश छ नि त्यो भनेको कस्तो हो भनेको कार्यकर्ता व्यवस्थापन प्रदेश हो। यसलाई कसरी हुन्छ सुरक्षित, राम्रो, सानो भनौँ न प्रदेश सभाहरू छ सानो बनाउने, धेरै किन चाहियो र यसलाई भोलि गएर उत्पादन मुलुक भनेको यसले भोलि गएर प्रदेशमा चाहिँ थोरै मान्छे भनौँ न, जहाँ 20 जना मान्छेले काम गर्न सक्छ भने तपाईँले त्यहाँ 100 जना किन चाहियो, हो कि न? एउटा मान्छे उद्योग खोल्छ, जब 10 जनाले काम हुने काम तपाईँ त्यो उद्योगले 100 जना राख्यो भने त्यो उद्योग त घाटामा जान्छ नि, होइन? हाम्रो राज्य अहिले घाटामा जाने कारण के हो भने जहाँ 20 जनाले काम हुनेछ त्यहाँ 100 जना राख्छ क्या। त्यो भनेको कार्यकर्ता व्यवस्थापन मात्र हो, त्यो देशको हितमा होइन। प्रदेशलाई चाहिँ हामी बलियो प्रदेश बनाउनको लागि, आर्थिक सम्पन्न बनाउनको लागि के छ भने प्रदेश सदस्यहरू छ, प्रदेश सभाहरू छ, त्योलाई सानो बनाउने, सुरक्षित गर्ने। त्यसमा पनि हाम्रो योजना के छ भने हामी सकियो भने पछि सकियो भने डाइरेक्ट इलेक्टेड मुख्यमन्त्री है। अर्को प्रदेश सदस्यहरू जुन छ समानुपातिक यदि हट्यो भने हाम्रो 40% घट्यो नि त, 107 छ अहिले, त्यो घटेर 40-50 आयो भने त 50% भनौँ न, एउटा त्यतिले चल्ने भयो नि त।
भनेपछि तपाईँको प्रदेश चाहिँ डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर जस्तो अब मुख्यमन्त्री हुने जस्तो त्यो प्रत्यक्ष कार्यकारी आयो भने चाहिँ त्यो पनि तपाईँहरूले स्वीकार्ने भयो।
त्यो पनि त्यो एउटा पक्ष भयो क्या, एउटा तरिका होइन भने आइदर अहिले पनि छ प्रदेशमा धेरै जस्तो छ, सिट सङ्ख्या घटाउँ, मान्छे थोरैले चल्छ भने होइन, किन धेरै लामो राख्नु? ठिक छ, भोलि प्रदेश धनिक भयो भने बढाउला नि, के छ र? पहिला त हामी गरिब हो त, गरिब भएपछि के गर्ने, थोरै मान्छेले काम चलाउने हो। जब धनी हुन्छ ठिक छ, धेरैजना बनाए पनि केही फरक परेन। तर आजको डेटमा हामी कति छौँ, 32 30 32 खर्ब होइन ऋण छ हाम्रो माथि है। त्यो ऋण हामी कहाँबाट तिर्ने हो? त्यो नेताले तिर्दैन नि त, नेताले लिएको होइन, राज्यले लिएको हो। त्यो तिर्नलाई त जन्मेको बच्चा सबैले तिर्नुपर्छ। त्यो भएर हामी आफै धनिक हुनको लागि पहिला आफ्नो खर्च कटौती गर्नु पर्यो। खर्च कटौती नगरिकन कसरी धनिक हुन्छ देश चाहिँ, होइन?
ओके डाक्टर साहब, यो क्षेत्र नम्बर 3 को सन्दर्भमा चुनावी माहौलहरू बन्दै गर्दा नरेन्द्र शाहजीको आफ्नो हिसाबले माहौल बन्दै गर्दा झन् आज बालेन शाह पनि आउनुभयो होइन, झनै अझ माहौलहरू बन्दै गर्दा तपाईँले यो पुरानो राजनीतिक दल र नयाँ राजनीतिक दलको प्रतिस्पर्धा भन्ने गरिआएछ पुरानो राजनीतिक दलका पार्टीहरूले होइन, तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ? तपाईँको प्रतिस्पर्धा अब को हुन्छ यहाँ?
दल भनेको हेर्नुहोस्, म दल कुनै पनि दललाई गाली गर्दिनँ है। दल कहिले पनि खराब हुँदैन, दललाई चलाउने पात्र हो क्या। एउटा गाडी कुनै नयाँ गाडी ल्यायो, एक्सिडेन्ट भयो भने त्यो गाडीको गल्ती होइन नि, ड्राइभरको गल्ती हो क्या है। त्यो ड्राइभिङ सिटमा बस्नेहरूको त्यो गल्ती गर्ने हो क्या। त्यही भएर कम्युनिस्ट होस्, एमाले होस्, काङ्ग्रेस होस्, कुनै पार्टी खराब छैन हेर्नु, सबै पार्टी आफ्नो आफ्नो राम्रो छ। त्यो चलाउने मान्छेले गर्दा हो। एक समयमा थियो नि हाम्रो बीपी कोइराला थियो, उहाँले देशको लागि सोच्नुभयो, मदन भण्डारी हुनुहुन्थ्यो होइन, देशको हितमा काम गर्नुहुन्थ्यो। त्यही भएर पार्टी कुनै पनि खराब होइन, व्यक्ति हो मान्छेले बिगार्ने। हेर्नुहोस्, रह्यो कुरा कि परिवर्तन, जेनजी आन्दोलन के को लागि भयो? नयाँ नयाँ चाहियो, अब नयाँ चाहियो, नयाँ भनेको नयाँ पार्टीहरू चाहियो। पुरानोले केही गर्न नसकेर त नयाँलाई दिने भनेको
फेरि जेनजी आन्दोलनकै उद्देश्य भनेको त यो 84 को चुनाव अहिले गर्ने त होइन नि त, थिएन नि त।
होइन। एकदम सही कुरा भन्नुभयो, होइन त्यो। तर आन्दोलन के को थियो? भ्रष्टाचारी विरोध थियो कि थिएन होइन? सुशासनको पक्षमा थियो कि थिएन आन्दोलन होइन? अति भयो यहाँ, रोजगार पाएन भनेर युवाहरू रोडमा आएकै हो नि। हो, यो कुरा उनीहरूले दिन नसकेर पुरानो सरकारले, पुरानो शक्तिले नदिएर आन्दोलन भएको हो नि। हो, अब यो नयाँलाई तपाईँले जिताउनु भयो भने अनि मात्र हो नि नयाँले केही गर्न सक्ने हो। सुशासन दिन सक्यो नि त, संविधान संशोधन गर्न नसक्ला हामीले अहिले होइन। सुशासन दिनलाई त संविधान संशोधन गर्नु परेन नि, रोजगार क्रिएट गर्न पायो, उद्योग कल कारखाना हामीले खोल्न पाइयो होइन। अनि त्यो उद्योग कारखाना रोजगार पायो, आदमीको आर्थिक सम्पन्न भयो भने संविधान त पछि पनि संशोधन गर्न पाइयो नि त, हो कि होइन भन्नु न?
अनि डाक्टर साहब, अब यो जो जेनजी आन्दोलनबाट चाहिँ अब यो जो हिजो आन्दोलन दबाउनलाई मुख्य भूमिका खेल्ने पात्रहरू हुनुहुन्छ होइन, यसलाई कारवाही गर्नुपर्छ भनेर एउटा आयोग बनेको छ नि होइन, एउटा कार्की आयोग।
ओके,
त्यो आयोगले लेखेको प्रतिवेदन सार्वजनिक हुन्छ कि हुँदैन, तपाईँलाई चाहिँ के लाग्छ? अथवा भयो भने त्यो कारवाही होला भोलि?
अब त्यो
किनकि हामी 62-63 सालको इतिहास हेऱ्यो भने होइन, रायमाझी आयोगहरूको जो प्रतिवेदनहरू त जस्ताको तस्तै हुँदा हुँदा हरायो। अब जेनजीको पनि अस्ति अब तातिन्जेल त ठिक थियो होइन, अब हिजोदेखि फेरि प्रधानमन्त्रीले जो जेनजीको मन्त्रीमण्डलले पनि समय थपिदिनु भयो होइन, फेरि यो पनि त्यसै हराउने भयो नि त।
हो त, तपाईँ 62 भन्नुहुन्छ, म त 46 सालको आन्दोलनदेखि हो म यो राजनीतिमा भनौँ न। 46 सालको आन्दोलनमा म जेनजी थिएँ त्यतिखेर, कलेज पढ्नेहरू बानेश्वरमा हामी पनि ढुङ्गा हानेको प्रजातन्त्रको लागि होइन। तर त्यो के हो भने राजनीति यो जहिले पनि जुन छानबिन आयोग बन्छ नि है, त्यो जनतालाई देखाउनको लागि मात्र हो। कुनै पनि आयोग आजसम्म बनेकोलाई कुनै पनि कारवाही भएको छैन है।
प्रतिवेदन लेख्छ होइन, तर सार्वजनिक हुँदैन।
त्यो जनताको आँखामा बस छाडो हान्ने काम मात्र हो। साँच्चै इमान्दारी है
त्यही उदाहरण चाहिँ अहिले जेनजीकोमा पनि दोहोरिएला कि नदोहोरिएला भन्ने क्वेसन मेरो तपाईँलाई।
क्वेसन त्यही हो। तपाईँ यो प्रतिवेदन अहिले आउँदैन हेर्नुहोस्, यो थपिसक्यो, चुनाव पछि जान्छ हेर्नुहोस्, एउटा कुरा होइन।
समय त थपि त सक्यो।
त्यो भएर यो चाहिँ अहिले आउँदै आउँदैन मलाई लाग्छ, मलाई अनुमानमा यो अहिले आउँदैन। अर्को कुरा रहेको रही कति कुरा के हुन्छ भने सबै कुरा राज्यमाथि पनि दोष दिनु हुँदैन मेरो भनाइले। जस्तो राज्य जुन सत्तामा हुन्छ नि उसको मिनिमम काम कर्तव्य हुन्छ है। जस्तो सुशासनको कुरा, जस्तो अब त्यहाँ आन्दोलनै भए पनि कहिले कुरा के परिस्थिति कस्तो हुन्छ त्यहाँ, त्यो प्रधानमन्त्रीले नभने पनि तल्लोको लेभलले पनि हुन्छ नि क्या, त्यो अधिकारहरू भनौँ न हान्ने या गोली हान्ने भने। त्यही भएर प्रधानमन्त्रीलाई सबै दोष दिनु भनेको भोलि गएर के हुन्छ भने एउटा
त्यो त प्रधानमन्त्रीले दोष दिने नदिने भन्ने कुरा रहेन क्या, त्यो जस प्रतिवेदन सार्वजनिक हुन्छ कि हुँदैन अथवा त्यसको कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने चाहिँ सवाल पक्ष भयो क्या।
त्यो अहिले हुँदैन, चुनाव पछि। त्यो चाहिँ यदि ढुक्क आउनुहोस्, अहिले हुँदैन।
भोलि मानव राजसभाको राज्य सत्ता सञ्चालनमा ठाउँ पुग्यो भने चाहिँ के हुन्छ त्यो बेलाको अवस्थामा?
अब यो हाम्रो सरकार बन्यो भने हाम्रो माग त पहिलो चाहिँ त्यो प्रतिवेदन सार्वजनिक हुनुपर्छ, तथ्य सत्य बाहिर आउनुपर्छ होइन, र त्यसको दुध र दुधको दुध पानीको पानी छुट्याउनुपर्छ, गलतलाई गलत साबित हुनुपर्छ, सहीलाई सही है। यदि कोही निर्दोष छ भने त्यतिकै दोष लगाउनु हुँदैन मेरो भनाइले, यदि दोषी हो भने त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। हाम्रो भनाइ पनि त्यति हो, राजसभाको त्यो भावना पनि त्यति हो।
अघि तपाईँ मधेस प्रदेशको सचिवालय सदस्य हुनुहुन्छ होइन? अब यहाँ सर्लाही क्षेत्र नम्बर 3 को हकमा चाहिँ राजसभाबाट नरेन्द्र शाहजी हुनुहुन्छ उम्मेदवार।
ओके,
व्यक्तिगत हिसाबले कस्तो व्यक्ति हुनुहुन्छ उहाँ?
उहाँ हेरौँ, उहाँ व्यक्तिगत हिसाबले एउटा बिजनेस व्यापारी मान्छे हो होइन, तर राजनीति पृष्ठभूमिले कुनै पार्टीमा सङ्गठनमा लागेर काम गरेको छैन त्यो पृष्ठभूमि। तर उहाँ एउटा हिसाबले हेर्नुहोस्, त्यो 2070 सालमा संविधान सभाको सभासद भइसक्नु भएको मान्छे, फेरि 74मा पनि चुनाव लड्नुभएको, स्वतन्त्र चुनाव लड्नुभयो होइन, फेरि 79मा पनि चुनाव लड्नुभयो है होइन। त्यो उहाँ भनौँ न राजनीति एउटा हिसाबले लडिराख्नु भएछ क्या, सक्सेस नभए पनि लडिराख्नु भएछ, लडिराख्नु भएछ। लडिराख्नु पनि ठुलो कुरा हो क्या होइन। युद्ध लडिराख्नु, नजितिन्जेल लडिराख्नु भनेको पनि ठुलो कुरा हो। एउटै युद्ध हारेपछि म अब लड्दिनँ भाग्यो भने त्यो युद्ध मैदान छोडेको जस्तै हो। तर उहाँले चाहिँ अहिलेसम्म मैदान छोड्नु भएको छैन, युद्ध लड्नु भएको छ र योपालि उहाँको जित सुनिश्चित छ।
म अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार हाम्रो नरेन्द्र शाहज्यू जिताउ अभियानमा छु। म अहिले राष्ट्रिय स्वतन्त्र पार्टी नै भन्नुपर्छ मलाई।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य कार्यकर्ता नरेन्द्र शाह हुनुहुन्छ तपाईँको उम्मेदवार होइन?
हजुर हजुर, अहिले म हजुर।
अब के छ उहाँलाई अब कसरी चिन्नुहुन्छ र तपाईँको व्यक्तिगत हिसाबले उहाँ नरेन्द्र शाह कस्तो व्यक्ति हो?
नरेन्द्र शाह अब मैले व्यक्तिगत रूपमा भन्नुपर्दा उहाँ साँच्चीकै एउटा समाजसेवी, जनप्रेमी व्यक्तित्व हुनुहुन्छ। विगत लामो समयदेखि नितान्त रूपमा सर्लाहीको क्षेत्र नम्बर 3 मा मात्रै सीमित रहेर उहाँले आफ्नो एक किसिमको जनताहरूलाई समाजसेवामा लागि परिरहनु भएको छ। हुन त उहाँ अब राजनैतिक दलमा पनि आबद्ध हुनुहुन्थ्यो, विगतमा पनि हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ नै। तथापि समग्र रूपमा चाहिँ जनताको हितमा काम गरेर आइरहनु भएकोले गर्दाखेरि म व्यक्तिगत रूपमा उहाँलाई समाजसेवी नै भन्न रुचाउँछु।
ओके, भोलि अब जस्तो फागुन 21 गते चुनावको प्रतिस्पर्धा दौडमा हुनुहुन्छ उहाँ होइन?
हजुर,
अब जस्तो यहाँ नेकपा एमालेका हरि उप्रेतीले जितिराखेको ठाउँ हो होइन? अब पछिल्लो चरणमा नेपाली कङ्ग्रेस पार्टीका नारायण काजी श्रेष्ठ जो उप प्रधान तथा गृहमन्त्री पनि भइसकेको व्यक्ति, अब नेपाली काङ्ग्रेसकै कुरा गर्दा पनि अब युवा उम्मेदवारहरू आउँदै गर्दा उहाँको सम्भावना कतिको देख्नुहुन्छ यहाँले चाहिँ?
अब स्वाभाविक रूपमा निर्वाचन हो होइन, सबै दलले आफ्ना चाहिँ स्ट्रङ प्रतिस्पर्धीहरू उम्मेदवारहरू त अब निर्वाचनको मैदानमा पठाउने नै भए। अब मैले नरेन्द्रजीको बारेमा चाहिँ भन्नुपर्दाखेरि उहाँ यहाँको स्थानीय होइन, त्यसमा पनि अब दुई दुई पटक निर्वाचन सामना गरिसक्नु भएको है। स्वाभाविक हो, निर्वाचनमा विजय पनि हुन्छ, पराजय पनि स्वीकार्नुपर्ने हुन्छ। तथापि उहाँले निरन्तर एउटा चाहिँ यो ठाउँमा सेवा गर्ने हिसाबले जसरी उहाँ लागि परिरहनु भएको छ, त्यस कारणले गर्दा उहाँलाई यहाँ जनताले रुचाउने कुरा त व्यापक नै छ होइन। अब कन्टेस्टेन्टको कुरा गर्नुहुन्छ भने, उम्मेदवारको कुरा गर्नुहुन्छ भने अब हरिजी अब पूर्व गृहमन्त्री हुनु, सरी पूर्व रक्षा मन्त्री हुनुहुन्छ। त्यसै गरी अब हाम्रो अहिले नेपाली कम्युनिस्ट पार्टी तत्कालीन नेकपा माओवादीबाट अहिले नारायण काजीजी हुनुहुन्छ। अब सबै उस्तै हुनार होइन प्रतिस्पर्धीहरू हुनुहुन्छ। तथापि यो ग्राउन्डलाई, यो भूगोललाई चाहिँ मजाले बुझिराखेको र अहिले जनताले विशेष रूपमा परिवर्तन चाहेको अवस्थामा चाहिँ विगतका प्रतिनिधिहरूले चाहिँ त्यस ढङ्गले जनताको चाहना इच्छा बमोजिम काम गर्न नसक्नु भएको कारणले गर्दाखेरि अहिले चाहिँ नरेन्द्रजीको सम्भावना अलिक बढी देख्छु म।
उहाँले चाहिँ काम गर्न सक्नुहुन्छ जनताको पक्षमा?
एकदमै एकदमै उहाँले अहिले लगभग लगभग सर्लाही क्षेत्र नम्बर 3 को 51 वडामा यस्तो वडा छैन कि उहाँले व्यक्तिगत रूपमा पनि उहाँले चाहिँ आफ्नो लगानीहरू गर्नुभएको। लगानी भन्दै गर्दाखेरि फेरि त्यहाँ आर्थिकले मात्रै होइन, समस्या पर्दाखेरि उभिदिने, कोही मान्छे बिरामी पऱ्यो भने हस्पिटलमा चाहिँ पुगिदिएर अथवा त्यहाँ भनिदिएर हुन्छ कि कसरी हुन्छ आफूले सहयोग गरिदिने र गरिबहरूलाई तपाईँको कहिलेकाहीँ जाडो महिनामा चाहिँ राहत वितरण गर्ने, न्यानो कपडाहरू वितरण गर्ने लगायतका तपाईँको चाहिँ फोहोर व्यवस्थापनको लागि डस्टबिन अथवा ट्र्यासबिनहरू चाहिँ वितरण गर्ने, सोलार जुन सिस्टम थियो हामीले यो ग्लोबललाई चाहिँ सेभ गर्नुपर्छ ग्रिन एनर्जीमा उहाँले त्यो सोलर लाइटहरू वितरण गर्ने अनेक यावत कामहरू चाहिँ तपाईँको 51 वडामा कतै न कतै उहाँको लगानी भएकै छ। त्यस कारणले गर्दाखेरि उहाँ चिरपरिचय हुनुहुन्छ नै। निर्वाचन भनेको त फेरि टेक्निकल कुरा पनि हो होइन। तसर्थ यो पटक चाहिँ जुन किसिमको जनतामा उभार छ राष्ट्रिय स्वतन्त्र पार्टीको, अब क्यान्डिडेट अहिले नरेन्द्र शाह हुँदै गर्दाखेरि हामीलाई अझ त्यसमा थप ऊर्जा मिलेको छ र अहिले हामीले लगभग लगभग यो क्षेत्रमा हामी विजय हासिल गर्छौँ भन्ने हाम्रो एकदमै दावा पनि छ।
अघि सुजनजी, अब जस्तो तपाईँ त अब जेनजी समूहभित्र पनि पर्न सक्ने देखिया छ होइन, भोलि अब त्यो नातिको उमेर हेर्दाखेरि चाहिँ तलमाथि हुनसक्छ, तर जेनजी आन्दोलनको प्रत्यक्ष अनुभव त तपाईँलाई पनि छ नि है।
होइन होइन होइन, म जेनजी समूहमा पर्दिनँ।
अब यो जेनजी आन्दोलनको म्यान्डेट भनौँ, त्यसको योजनाहरू होइन त खासै यो चुनाव गर्ने थिएन त होइन, यो कसरी के हिसाबले चाहिँ तपाईँले हेर्नु भएको?
हो एकदमै होइन। यस्तो जेनजी आन्दोलन म जेनजी समूहमा चाहिँ पर्दिनँ, तथापि जेनजी आन्दोलनलाई चाहिँ मैले नजिकबाट हेरेको हुँदै गर्दाखेरि यो जेनजी यो युवा समूहले चाहिँ तपाईँको धेरै कुरा यो सरकारसँग मागेको थिएन के, तपाईँको एउटा सुशासन मागेको थियो र त्यसमाथि हाम्रो चाहिँ इन्टरनेट, हाम्रो सोसल मिडिया ब्यान नगरिदियोस्, यो दुईवटा कुरा मात्रै मागेको थियो।
सोच र विचारको हिसाबले त जेनजी पर्यो।
तर त्यो सरकारले जति पनि युवाहरूको मागहरूलाई चाहिँ कुण्ठित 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 गर्दै लग्यो, जनताको मागहरूलाई चाहिँ यसरी कुण्ठित गर्यो कि त्यो एउटा एक दिन त्यो विस्फोट हुनेसम्मको अवस्था बन्यो। भनिसकेपछि अब अहिले जनताले प्रत्यक्ष रूपमा सुशासन चाहेको अवस्था छ, डेलिभरी चाहेको अवस्था छ, जनता टेक्नोलोजीसँग अगाडि दौडिरहेको अवस्था छ। यस्तो बेलामा तपाईँसँग पनि विचार हुनसक्छ, मसँग पनि विचार छ भनिसकेपछि फरक फरक मान्छेसँग फरक फरक विचार छ भनेपछि त्यो विचारलाई चाहिँ तपाईँले बाँध्न थाल्नुभयो भने त्यो विस्फोट हुन्छ। त्यसरी त्यो जेनजी आन्दोलन चाहिँ त्यो एउटा विस्फोटको रूपमा लिन्छु म। अब यो जेनजी आन्दोलनको यो निम्ति आएको यो निर्वाचन हो, अब हामी भनिहाल्छ प्रष्ट रूपमा देखिराखेकै छौँ होइन। अब फ्रेस म्यान्डेटमा जाउँ भन्ने खालको त त्यो जेनजी आन्दोलनको उद्देश्य नै थिएन। उसले त एउटा चाहिँ इन्टरनेट खोलिदियो,
भ्रष्टाचारलाई कारबाही गर्ने।
कारवाही गरिदियो भनेको थियो। त्यति बेला यदि तपाईँको इन्टरनेट मात्रै खुल्थ्यो भने पनि यो आन्दोलन यतिसम्म जाँदैन थियो, जसले चाहिँ यो निर्वाचनै निम्ति आओस्। अब त्यसपछि जुन अब एक किसिमको एउटा सत्ता परिवर्तन भयो, म त्यसलाई त सत्ता परिवर्तनै भन्छु नेपाली राजनीतिमा। यस्तो खालको चाहिँ आन्दोलन त हामीले विगतमा पनि देखेनौँ। म जुन बेला 62-63को आन्दोलनमा थियो त्यो बेला म पनि जेनजी थिएँ होइन। हाम्रो चाहिँ अग्रजहरू, मेरो बुवाको पुस्ताहरू 36 सालमा लड्नुभयो, 46 सालमा लड्नुभयो भनिसकेपछि अहिलेको त्यो आन्दोलन एकदम बेग्लै किसिमको आन्दोलन थियो, जसले चाहिँ 24 घन्टामा तपाईँको सत्ता पनि परिवर्तन गरिदियो भनिसकेपछि युवामा त त्यो जोस रहेछ नि त, त्यो शक्ति रहेछ नि त।
त्यो जोस, त्यो शक्तिलाई चाहिँ अबको यो निर्वाचन हुँदैछ नि होइन, यहाँबाट आउने जो प्रतिनिधिहरूले के त्यो उहाँहरूको अब मागहरू सम्बोधन गर्ला जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यो एकदम अब स्पिरिट
किनकि अहिले जनताहरूले त के बुझिराखेको छ भने अब यो पनि पुरानो राजनीतिक दलले हिजो जे गरेको थियो त्यही कपी पेस्ट हो होइन, यो चुनावपछि आउने प्रतिनिधिले पनि गर्न सक्ने त केही होइन भनिराख्नु भएको छ।
होइन, यो गर्नै पर्छ, किनकि यो स्पिरिट जुन छ नि, यो अहिलेको निर्वाचन पनि जेनजी आन्दोलनको स्पिरिटबाटै हुँदैछ भनिसकेपछि यसले केही न केही परिवर्तन त ल्याउनै खोजेको र ल्याउनु पनि पर्छ। त्यही भएर अहिले जति पनि नयाँ शक्ति भनिएका दलहरू छन् होइन, त्यसमा पनि विशेष गरी रासपा एउटा शक्तिको रूपमा उदय भइरहेको छ। त्यसलाई चाहिँ एक किसिमको जनताले म्यान्डेट दिएर बहुमत दिएर चाहिँ गयो भने पक्कै पनि जेनजीको मुद्दाहरू सम्बोधन हुन्छ, त्यसमा कुनै शङ्कै छैन। त्यो हुन पनि पर्छ, किनकि त्यत्रो शहीद भए होइन, नेपाल आमाले त आफ्नो सपुत गुमाए नि, 24 घन्टामा तपाईँको 75-76 जना चाहिँ शहीद भए भनिसकेपछि त्यो पनि हाम्रै दाजुभाइ चाहिँ शहीद भए हुन् कि उनीहरूले हाम्रै दाजुभाइले चाहिँ रगत र ज्यान बगाए, आहुति दिए भनिसकेपछि त्यो शहीदको न्यायको लागि पनि अहिले नयाँ शक्ति भनौँ त मूल धारको राजनीतिमा आइसकेपछि त्यो सम्बोधन हुनुपर्छ, त्यो मुद्दालाई सम्बोधन गरिनुपर्छ।
ओके, नयाँ शक्ति र पुरानो शक्ति भन्दै गर्दा होइन, पुरानो राजनीतिक दल जो नेपाली काङ्ग्रेस, एमाले, माओवादी, माओवादीको त नामै हराइसक्यो होइन, नेपाली कम्युनिस्ट पार्टी र नयाँ शक्ति भन्नेमा चाहिँ रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टी जो तपाईँ आबद्ध हुनुहुन्छ र उज्यालो नेपाल पार्टी भनेर जेनजी आन्दोलनपछि आएको छ, कुलमान घिसिङले नेतृत्व गरिराख्नु भएको होइन। अनि फेरि कुलमान घिसिङको नेतृत्व पार्टीले चाहिँ रासोपासँग जो समायोजन भएको थियो नि होइन, त्यसको एउटा बिचमा छुटिनु पर्ने कारणले गर्दा रासोपा नयाँ शक्ति होइन भन्नुहुन्छ नि। राष्ट्र उज्यालो नेपाललाई चाहिँ तपाईँले विशेष गरेर कुलमान घिसिङज्यूलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यसो त अब नयाँ शक्ति चाहिँ राजनीतिक नयाँ शक्ति भन्नुहुन्न, वैकल्पिक शक्ति भन्नुहुन्न भन्दै गर्दाखेरि नयाँ वैकल्पिक शक्तिको अवधारणा चाहिँ लगभग लगभग अब हाम्रो तत्कालीन प्रधानमन्त्री बाबुरामजीले चाहिँ सुरुवात गर्नुभएको होइन। त्यसै गरी अब हाम्रो रन्जु दर्शनाहरू सहितको एउटा के पार्टी बनाएको थियो नि त, विवेकशील साझा पार्टी भनेपछि यस्ता नयाँ नयाँ शक्तिहरू जन्मिने चाहिँ क्रम थियो।
विवेकशील साझा।
किनकि जसरी 2007 सालपछि एक किसिमको कङ्ग्रेस यो चाहिँ नेपाली राजनीतिमा एउटा चाहिँ एक किसिमको प्रमुख दलको हैसियतमा बसिरह्यो र त्यसपछि गएर 36 र 46को आन्दोलन पश्चात जसरी नेकपा एमाले आयो र त्यसरी 62-63को जनआन्दोलन पश्चात तत्कालीन नेकपा माओवादी आयो। भनिसकेपछि यी जति पनि पुराना दल थिए त्यो पुराना दलको चाहिँ कार्यशैली चाहिँ फेरि पनि त्यही सत्ताको वरपर सत्ताको इर्दगिर्द जसलाई चाहिँ आफू मात्रै चाहिँ त्यहाँ सत्तासीन हुनुपर्ने र आफ्नो मान्छे मात्रै त्यहाँ स्थापित गराउनु पर्ने र भागभन्डामा चलाउनु पर्ने भनिसकेपछि त्यो कुराहरूको अन्त्य गर्न चाहिँ कतै न कतै नयाँ शक्ति त आउनु पऱ्यो नि। भनेपछि त्यो नयाँ शक्ति आउने क्रम चाहिँ जारी नै थियो कि। र रासोपा पनि अहिले नयाँ शक्ति होइन भन्न चाहिँ फेरि मिल्दैन हो। कुलमानजी हिजो रासोपामा आउनुभयो, टेक्निकल कुरा भित्रको कुरा के थियो त्यो त हामी त बुझ्दैनौँ, त उहाँ छुटेर जानुभयो, उहाँ पनि नयाँ शक्ति भन्न खोजे होइन, उहाँ पनि नयाँ शक्ति नै हो, तर रासोपा पनि नयाँ शक्ति हो। त्यस कारणले गर्दाखेरि अहिले नयाँ शक्तिको बिचमा पनि रासोपा जसरी उदयमान भएको छ यो राष्ट्रभरि, यो मुलुकभरि र यो राष्ट्रको चाहिँ हरेक मुद्दाहरू चाहिँ यो रासोपाले सम्बोधन गर्छ भन्ने मलाई त्यति चाहिँ विश्वास छ।
कुलमान घिसिङलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब कुलमानजी पनि अब लागि परिरहनु भएको छ होइन, अभियानमै हुनुहुन्छ, उहाँ पनि निर्वाचनमै हुनुहुन्छ, अब उहाँहरूले पनि चलाउनु भएको छ होइन। अब उहाँहरूले पनि ल्याउनु होला, केही सिटहरू त ल्याउनुहुन्छ, नल्याउने भन्ने कुरा होइन, तर अझ मिलेर जाँदाखेरिको अवस्था एकदमै मजबुत हुन जान्थ्यो। अब उहाँ छुटेर जानु हुँदै गर्दाखेरि त घाटा उहाँलाई नै हुन सक्ला। अब नयाँ शक्ति एकजुट भएर नजाँदाखेरि नयाँ शक्ति एउटा एक किसिमको एकतामा पनि अलिकति केही समस्या, केही अब कमी कमजोरी त होला त्यसमा।
हिजो प्रशासकीय हिसाबमा त उहाँ कुशल प्रशासक भइसक्नु भएका व्यक्ति, अब यो राजनीतिक दलको नेतृत्व लिँदै गर्दाखेरि चाहिँ राजनीतिक दललाई चाहिँ उहाँले सञ्चालन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, तपाईँलाई के लाग्छ?
होइन, म त्यसरी चाहिँ फेरि ठ्याक्कै म उहाँलाई त्यसरी विश्लेषण गर्दिनँ, किनकि उहाँ कुशल प्रशासक हो भनेर त यो विश्वले चिनिसकेको, नेपालले मात्रै नभएर। भनेपछि उहाँ पोलिटिक्समा आउनुभयो होइन, अब पोलिटिक्स फेरि अर्कै कुरा हो होइन, जुन चाहिँ ब्युरोक्रेटबाट आउनुभयो उहाँ कुशल प्रशासक। अब पोलिटिक्स भनेको चाहिँ फेरि सारा चाहिँ संयन्त्रहरूलाई सञ्चालन गर्ने, परिचालन गर्ने एउटा त्यस्तो खालको चाहिँ संयन्त्र हुँदै गर्दाखेरि अब कता कता उहाँ चुक्नु चाहिँ भएको हो होइन। अब चुक्नुको कारण चाहिँ के हो भनेर चाहिँ फेरि अब हामीले अब यसै त भन्न त सकिँदैन, तथापि चुक्नु भएको चाहिँ हो।
ओके, तपाईँ सर्लाही क्षेत्र नम्बर 3 बाट हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ त?
हजुर,
अब नरेन्द्र शाह तपाईँको उम्मेदवार अब चुनावी माहौलमा घर दैलो अभियानमा हुँदै गर्दाखेरि जनताको अभिमतहरू त बालेनमय घन्टीमय भएको अवस्था छ होइन, पक्कै पनि उहाँले जित निश्चित हुन्छ भनेर उहाँले पनि भन्नुहुन्छ, तपाईँलाई चाहिँ के लाग्छ एज अ कार्यकर्ताको हिसाबले?
होइन, स्वाभाविक रूपमा यो देशै घन्टीमय छ है। तसर्थ अहिले जुन किसिमको परिवर्तन मुलुकले खोजिरहेको छ, अब हामी परिवर्तनको कुरा गर्छौँ, तर हामीलाई कता कता पुरानो दलले अझ फेरि कटाक्ष हान्दैछ होइन। यो परिवर्तन भनेको चाहिँ के हो? एजेन्डा बिनाको परिवर्तन के हो? मुद्दा बिनाको परिवर्तन के हो? एउटा आफ्नो पार्टीको घोषणापत्र पनि तयार गर्न नसक्ने कस्तो खालको नेता भन्ने खालको जुन उहाँहरूको एउटा भाष्य छ अहिले, त्यो हामीले सरसर्ती हेर्दै गर्दाखेरि अब हिजो बिपीको समाजवाद होइन, एमालेको तपाईँको मार्क्सवाद लेनिनवाद र तत्कालीन माओवादीको माओवाद, कुनै न कुनै दर्शन त बोकेर आउनु भएको नि उहाँहरू। तर आजको समयसम्म आइपुग्दा जुन बेला चाहिँ भदौ 23-24 त्यत्रो विध्वंस भयो, त्यत्रो आन्दोलन भयो होइन, त्यो बेलासम्म आइपुग्दाखेरि त उहाँको त्यो दर्शनले त काम गरेन नि, उहाँको विचारले त काम गरेन नि। भनिसकेपछि अब विचार चाहिँ परिवर्तन।